एन्सरहरू तयारी गरेको भए पनि तपाईँहरूलाई चाहिँ अलिकति छोटो छोटोमा एन्सरहरू भन्छु। त्यो छोटो छोटो कुराहरू इक्जाममा लेख्दाखेरि हुन्छ, त्यति धेरै लामो लेन्थ लेख्नु पर्दैन। र यो क्वेसन यो तपाईँले सारिरहनु पनि पर्दैन, म लास्टमा सरलाई पनि पठाइदिन्छु, प्लस मेरो वाट्सएप ग्रुपमा पनि हालिदिन्छु, अनि अथवा मेरो फेसबुक पेजमा पनि राखिदिउँ होला म यो एन्सर चाहिँ तपाईँहरूलाई। त्यही भएर यो त्यति धेरै वरि गर्नु पर्दैन, सारिरहनु पर्दैन, जस्ट बुझ्न खोज्नुहोस्, बुझ्नुहोस् कुराहरू यस्तो यस्तो लेख्ने रहेछ भन्ने कुराहरू माइन्ड सेटअप बनाउनुहोस्। यो तपाईँहरूको चाहिँ उसमा पनि लाइभ पनि भइरह होला फेसबुकमा, त्यहाँबाट पनि पछि पनि हेर्न सक्नुहुन्छ होइन। त्यही भएर जसरी पनि यसलाई हामीले हेर्न सक्छौँ। त्यही भएर यो सार्ने यो गर्न चाहिँ नोट पुरै टिपोट गरिरहनै पर्दैन, कुरो बुझ्नु पर्यो। कुरो बुझेपछि इक्जाममा अलिअलि अलिअलि लेख्न सकिन्छ। अब यहाँ मैले पहिलो ढिला नगरिकन पहिलो क्वेसनबाट गएँ। अब तपाईँहरूको पहिलो खण्डमा 35 मार्क्सको क्वेसन सोध्छ, एउटा लङ क्वेसन चाहिँ 5वटा सर्ट क्वेसन गरेर सोधिरहेको हुन्छ होइन। अब पहिलो भूस्वरूपले नेपालको विकासमा प्रभाव पारिरहेको छ भन्ने भनाइको सन्दर्भमा तपाईँका आफ्ना तर्क राख्नुहोस् भनेको छ। आफ्ना तर्क प्रस्तुत गर्नुहोस् भने चाहिँ मैले मेरा तर्क देखाएअनुसार छन् भन्ने खालको एन्सर चाहिँ तपाईँले लेख्नुपर्छ। तपाईँका भनाइ राख्नुहोस् भने मेरा भनाइ देखाएअनुसार छन् भनेर राख्नु पर्यो। पुष्टि गर्नुहोस् भने देखाएको बुँदाबाट पुष्टि गरेको छु भनेर लेख्नु पर्यो होइन। अथवा कतिको सहमत हुनुहुन्छ भनेर सोध्यो भने म यो देखाएको कारणले गर्दा सहमत छु अथवा असहमत छु भन्ने कुराहरू लेख्नु पर्यो। मागेको छ त्यो कुरालाई चाहिँ सम्बोधन अलिकति गरेर आउनु पर्यो। अब भूस्वरूपले नेपालको विकासमा प्रभाव पारिरहेको छ भन्ने क्वेसन सोध्यो भने तपाईँले चाहिँ यसलाई तिन चारवटा तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। भूस्वरूप र नेपालको विकास चाहिँ प्रक्रियामा पारेको प्रभाव होइन। अब यो पछि तपाईँहरूलाई म यो सेभ गरेर छुट्टै राख्छु ल, एकछिन है, एकैछिन ल, पछि फुल सेट पठाइदिन्छु, म यहाँ एडिट गर्छु कि अनि त्यसपछि ल ओके, यहाँ एडिट गरेपछि म यहाँ तपाईँहरूलाई छोटो छोटो तरिकाले गर्ने कुराहरू, सम्झिने कुराहरू म यहाँ भनिरहेको हुन्छु। अब यो पहिलो क्वेसन छ, भूस्वरूपले विकासमा प्रभाव पार्दछ भन्ने कुरा। अब यसले तपाईँलाई तिनवटा कुरालाई लेख्नु पर्यो, तिनवटा अथवा चारवटा कुरा बनाउन सकिन्छ। विकास भनेको भौतिक पूर्वाधार विकास मात्रै होइन, विकास भनेको आर्थिक विकास हो, सामाजिक विकास हो, मानव विकास हो होइन, अथवा तपाईँको चाहिँ पर्यावरणीय विकास पनि जोड्न सकिन्छ। विकास भनेको समष्टिगत विकास हो। तर भूगोलले त्यहाँको आर्थिक विकासमा के प्रभाव पार्छ, भूगोलले त्यहाँको पूर्वाधार विकासमा के प्रभाव पार्छ, भूगोलले त्यहाँको सामाजिक र मानव विकासमा के प्रभाव पार्छ, प्लस भूगोलले अन्य क्षेत्रको विकासमा के प्रभाव पार्छ, अन्य विकासमा के प्रभाव पार्छ भन्ने कुरा तपाईँले लेख्न पर्यो। तर भूगोलले विकासमा प्रभाव पार्दछ भने फेरि प्रभाव भने पोजिटिभ नेगेटिभ दुइटै कुरा लेख्नु पर्यो। पोजिटिभली कसरी प्रभाव पार्छ, नेगेटिभली कसरी प्रभाव पार्छ भन्ने कुरा दुइटै तरिकाले तपाईँले एन्सरमा मिलाएर लेख्न सकिन्छ। अब कसैको बानी फेरि सकारात्मक प्रभाव कमा, खमा नकारात्मक प्रभाव लेख्ने बानी पनि हुन्छ, त्यसरी तपाईँले लेख्दा पनि भयो होइन, लेख्ने आफ्नो तरिका हुन्छन्। तर कुरा चाहिँ चुरो कुरो चाहिँ भूगोलले विकासमा सकारात्मक नकारात्मक दुइटै कुरा प्रभाव पार्छ, क्षेत्रगत रूपमा लेख्नु पर्यो होइन। आर्थिक विकासमा सकारात्मक नकारात्मक यो, सामाजिक विकासमा सकारात्मक नकारात्मक यो, त्यसपछि पूर्वाधार विकासमा सकारात्मक नकारात्मक यो भन्ने हिसाबले तपाईँले लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले, त्यति बुझेर त्यसबाट एन्सर लेख्ने। अब यो भूगोलले चाहिँ तपाईँको यो पूर्वाधार विकासमा कसरी प्रभाव पार्छ भन्यो भने पूर्वाधार विकासमा प्रभाव पार्ने चाहिँ मैले यहाँ सिएलटी क्युक्यु भनेर लेख्छु। तपाईँले यति लेखेपछि सिएलटी भनेर लेख्छु एउटा बुलेट होइन, अर्को बुलेट क्युक्यु भनेर लेख्छु। म यतिबाट व्याख्या गर्छु तपाईँहरूलाई, त्यतिबाट तपाईँले बुझ्न सक्नुहुन्छ। अब सिएलटी भन्न खोजेको के भने भूगोलले, अब यहाँ मैले सिम्पल है तल सबै हटाइदिएँ मैले, भूगोलले सिएलटी र क्युक्युबाट दुईवटा बुलेट बनाउनु, सकारात्मक नकारात्मक प्रभाव त्यहाँ आउँछ। जस्तो भूगोलको कारणले गर्दा तराईमा चाहिँ विकासका पूर्वाधार गर्न कस्ट, लेबर र टाइम कम लाग्छ होइन, तराई र उपत्यका दुइटै जोड्न पनि सक्नुहुन्छ त्यहाँ। भूगोलको कारणले गर्दा तराई र उपत्यकामा पूर्वाधार विकास गर्न कस्ट, लेबर र टाइम कम लाग्छ भने पहाड र हिमालमा बढी लाग्छ भने चाहिँ त्यहाँ सकारात्मक नकारात्मक दुइटै कुरा आयो। कस्ट, लेबर, टाइम भन्ने कुरा हेर्नु होला। अर्को क्वालिटी र क्वान्टिटी, क्वालिटी र क्वान्टिटी भनेको चाहिँ तराईमा विकास गरिएका अथवा उपत्यका विकास गरेका पूर्वाधारहरूको तुलनात्मक रूपमा क्वालिटी र क्वान्टिटी बढी हुन्छ भने यसरी लेख्न सक्नुहुन्छ। तर भूगोलले विकासमा प्रत्यक्ष पूर्वाधार विकासमा सकारात्मक नकारात्मक दुईटै किसिमको प्रभाव पार्दो रहेछ। तराई र उपत्यका भयो भने त्यहाँ कस्ट, लेबर, टाइम कम लाग्ने, त्यहाँको क्वालिटी र क्वान्टिटी बढी हुने, पहाड र हिमालमा ठ्याक्कै त्यसको विपरीत हुने। यसरी चाहिँ तपाईँले यसबाट भूगोल र पूर्वाधार विकासको प्रभावलाई व्याख्या गर्न सक्नुभयो। अब भूगोल र आर्थिक विकास भन्यो भने यसलाई पनि तपाईँले दुईवटा मात्रै ब्रेक गरिदियो, जस्तै यहाँ मैले दुइटै लेखेको छु होइन। अब कृषि, उद्योग, वाणिज्य यति विकासको दृष्टिले हेऱ्यो भने कृषि, उद्योग, वाणिज्य टेन्टेटिभली तराई र उपत्यकामा राम्रो विकास हुन्छ होइन, ती क्षेत्रको विकास चाहिँ अलि राम्रो हुन्छ भने जलविद्युत र पर्यटन विकासका दृष्टिले हेर्ने भने फेरि हिमाल र पहाडमा राम्रो हुन्छ। यसरी भूगोलले विकासमा चाहिँ आर्थिक विकासमा प्रभाव पारेको छ। कृषि, उद्योग, वाणिज्य लगायतका को विकास तराईमा उपत्यकामा राम्रो हुन्छ, त्यही भएर ती सेक्टरको विकास विस्तार गर्नु पऱ्यो, त्यो क्षेत्रमा लगानी गर्नु पऱ्यो भने जलविद्युत अथवा पर्यटन विकासको दृष्टिले चाहिँ हिमाल पहाड राम्रो छ भनेर यसरी तपाईँले भूगोलले आर्थिक विकासमा प्रभाव पार्छ भनेर लेख्नु पऱ्यो। अब सामाजिक विकासमा भन्यो भने चाहिँ सामाजिक विकासमा हेर्ने भने अब यहाँ लामो मैले सेन्टेन्स त राम्रो लामो लेखिदिएको छु, तर सामाजिक विकास मानव विकास भनेको चाहिँ यहाँनिर तपाईँले भूगोल र जनसङ्ख्यासँग जोडेर लेख्न सक्नुहुन्छ। जस्तो समथर भूभाग भएको कारणले तराईमा अत्यधिक जनसङ्ख्या रहेको छ। त्यो जनसङ्ख्या अनुसारको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ पुग्न नसक्दा चाहिँ तराई अन्य प्रदेशको तुलनामा सामाजिक र मानव विकासले पछाडि रहेको छ भनेर लेख्नु पर्यो। भन्नु खोजेको बुझ्नुभयो होला। समथर भूभाग भएको कारणले तराईमा अत्यधिक जनसङ्ख्या छ, त्यो जनसङ्ख्या अनुसारको शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार पुग्न नसक्दा चाहिँ तराई सामाजिक र मानव विकासले तुलनात्मक रूपमा पछाडि रहेको छ भनेर तपाईँले यसरी भूगोल र सामाजिक विकासलाई जोड्न सक्नुहुन्छ। यसरी भूगोलले प्रभाव पार्छ। अर्को विपद र महामारी भन्ने मैले अर्को थप दिएको छु। विपद र महामारी भनेको चाहिँ भूगोलको कारणले गर्दा हिमाली अथवा चाहिँ हिमाली क्षेत्र अथवा तपाईँको हुन्छ नि विपदहरू, हिमालमा तराईमा डुबान कटानको समस्या, पहाडमा चाहिँ तपाईँको बाढी पहिरोको समस्या, हिमालमा हिम पहिरोहरूको समस्या यो छ भने त्यसले चाहिँ विकासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्दै आएको छ भनेर जोड्न सक्नुहुन्छ। महामारी पनि जोड्दा भयो होइन, जस्तो भूगोलको कारणले गर्दा तराईमा गर्मी हुन्छ, त्यसो कारणले गर्दा महामारी जन्य रोगहरू चाहिँ तराईमा फैलने सम्भावनाहरू बढी छ, त्यसले विकासमा प्रभाव पार्छ भनेर यसरी तपाईँले भूगोलले विकासमा पार्ने प्रभावलाई यसरी लेख्नुभयो भने एउटा खालको एन्सर बन्छ। यही तरिकाले अलिअलि अलिअलि अगाडि बढाउनु होला, लेख्नु होला होइन, अब आफ्नो तरिकाले अगाडि जान सकियो। ओके, अब निष्कर्षमा उल्लेखित बुँदाबाट भूगोलले चाहिँ आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा सकारात्मक नकारात्मक दुवै प्रभाव पारिरहेको देखिन्छ। नकारात्मक प्रभावलाई कम गर्दै सकारात्मक प्रभावलाई प्रवर्धन गर्नेतर्फ सम्बद्ध पक्षले यथोचित रूपमा ध्यान दिनुपर्ने हुन्छ। लेखेँ मैले। तपाईँलाई तपाईँको कपीमा यो 4 लाइन जति हुन पुग्छ, त्योबाट निष्कर्ष छोट्याउन सक्नुहुन्छ। छोट्याउनु पऱ्यो भने चाहिँ सिम्पल अन्तमा उल्लेखित बुँदाबाट भूस्वरूपले मुलुकको पर्यावरणीय लगायतको क्षेत्रमा अथवा आर्थिक सामाजिक पूर्वाधार लगायत क्षेत्रमा सकारात्मक र नकारात्मक दुवै किसिमको प्रभाव पारिरहेको देखिन्छ भनेर यो पछाडिको पार्ट चाहिँ तपाईँले इक्जाममा नलेख्दा पनि हुन्छ, भ्याइन्न। 7.5 मिनटको टाइम हो होइन, कसैको स्पिड अलिक बढी छ भने भ्याइन्छ, अदरवाइज भ्याइँदैन। यति मात्र लेख्नुभयो भने तपाईँ 2 लाइन भइहाल्छ, त्यो 2 लाइन जतिको निष्कर्ष लेख्दा पुगिहाल्छ। यसरी लेख्नु होला। अब अर्को दोस्रो क्वेसन छ, सामुदायिक वन सम्बन्धी अवधारणाले वन संरक्षणमा के कसरी सहयोग गर्छ भन्ने छ। अब यो चाहिँ अलिकति अघि माथिको क्वेसनमा ठ्याक्कै यो सेमिकोलनभित्र राख्ने, इन्भर्टेड कमाभित्र यस्तो राख्ने खालको मिलेन र मैले माथि नराखिदिएको। भर्सक मिलेसम्म चाहिँ यस्तो क्लु, यस्तो चाहिँ तपाईँको इन्भर्टेड कमाभित्र राख्ने क्याची वर्डहरू बनाउनु होला। मैले यहाँ धेरैवटा क्वेसनमा बनाएको छु। जस्तो सामुदायिक वन र वन संरक्षण। अब माथि क्वेसन के सोध्यो भने सामुदायिक वन सम्बन्धी अवधारणाले वन संरक्षणमा के कसरी योगदान, के कसरी सहयोग गर्छ भन्ने क्वेसन छ। मैले त्यही भएर सामुदायिक वन र वन संरक्षण भन्ने हेडिङ दिएँ। अथवा तपाईँले सामुदायिक वनले, वनको अवधारणाले वन संरक्षणमा पुर्याएको योगदान अथवा के अरे वन संरक्षण गर्ने सहयोग भनेर यसरी लेख्न सक्नुहुन्छ होइन। अलि लामो बनाएर लेख्न पनि सक्यो। मैले अलिक छोटो बनाउन खोजेर सामुदायिक वन र वन संरक्षण भनेर हेडिङ दिएँ। हेडिङ बिनाको उत्तर हुँदैन। कोही साथीहरूले मलाई पठाइरहनु भएको हुन्छ एन्सर, अनि त्यसपछि म सिधै भने चाहिँ तपाईँको हेडिङ छैन, क्वेसन कति मार्क्स भन्ने छुट्टिएन, त्यही भएर यो तपाईँले लेखेको भएन, सिधै पढ्दै नपढिकन। त्यो चाहिँ तपाईँको पहिला हेडिङ के को एन्सर लेखेको भन्ने थाहा हुनु पऱ्यो र कति मार्क्सको लेखेको भन्ने थाहा हुनु पऱ्यो। कति मार्क्स त यही क्वेसनमा यो त 5 नम्बर सोध्यो, कुनै क्वेसन 2 र 3 नम्बर सोध्छ, 2 नम्बरको पार्ट यति लेखेको, 3 नम्बरको पार्ट यति लेखेको भन्ने कुरा क्वेसन एन्सर लेख्दाखेरि प्रष्ट छुट्टिनु पऱ्यो, अनि मात्रै त्यो कपी चेक गर्ने मान्छेले ट्याक्क बुझ्छ। हामीहरू त छेउ कुनै भेटिँदैन क्या। स्थानीय सरकारलाई परिभाषित गर्दै भनेर एउटा साथीले कसले पठाइरहनु भएको थियो, तपाईँहरू मध्ये कोही होला, स्थानीय सरकारलाई परिभाषित गर्दै स्थानीय सरकारको आवश्यकता भनेर क्वेसन सोधिहाल्छ कुन चाहिँ प्रदेशमा। अनि उहाँले लेख्नुभएको केही लेख्नु भएको छैन, हेडिङ सेडिङ केही लेखेको छैन, स्थानीय सरकारको एक लाइनको परिभाषा छ बुलेटमै, त्यसको आवश्यकता पनि त्यही सर र पुरै त्यो भटटटर लेखेको छ, कहीँबाट आवश्यकता कति लेखेको, परिभाषा कति लेखेको केही पनि छुट्टिँदैन। त्यो बेला तपाईँको स्पष्ट हेडिङ हुनु पऱ्यो, स्थानीय सरकार टक्क अन्डरलाइन गर्नु पऱ्यो, त्यसमुनि स्थानीय सरकार मानव तपाईँ क्वेसनको मार्क्स दिएको छैन, 1.5 नम्बर हुनसक्छ, 1.5 नम्बरको परिचय हुनसक्छ, 3.5 नम्बरको आवश्यकता हुनसक्छ, 1.5मा भनेपछि तपाईँले 3टा बुलेट जतिमा स्थानीय सरकार के हो लेख्नु पऱ्यो, अनि तल स्थानीय सरकारको आवश्यकता भनेर लेख्नु पऱ्यो, टक्क अन्डरलाइन गर्नु पऱ्यो, अनि त्यहाँनिर स्थानीय सरकारको आवश्यकता कति हो, अब 3.5 नम्बर भनेपछि 7वटा बुलेटमा ट्याक्क ट्याक्क लेख्ने होइन, सरर लेख्ने अनि निष्कर्ष लेख्नु पऱ्यो। एन्सरको फर्मेट चाहिँ त्यो हुन्छ कि त्यसरी लेख्ने हो। अब मैले यहाँ समुदायद्वारा व्यवस्थित गरिएको राष्ट्रिय वन, सामुदायिक वन भनेर मैले लेखिदिएँ। अब तपाईँले अन्य कुराहरू पनि झिक्न सक्नुहुन्छ, यही लेख्नुपर्छ भन्ने होइन। अब मैले चट्टै एन्सर त्यो लेख्दाखेरि मेरो दिमागमा यो आयो, यही लेखिदिएँ। अब अरू बेला अरूमा लेख्न पनि सकिन्छ। समुदायमा आधारित भई वन जङ्गलको संरक्षण उपयोग गर्ने कार्यक्रमलाई सामुदायिक वन विकास कार्यक्रम भनिन्छ। यो नेपालले अवलम्बन गरेको वन सम्बन्धी एक प्रभावकारी कार्यक्रम हो। यसले वन संरक्षणमा गरेको योगदानलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर मैले लेख्न सक्नुहुन्छ। अब यसले चाहिँ वन संरचना कसरी सहयोग गर्छ भन्यो भने यसले अपनत्व बढाउँछ। मैले हाइलाइट गरेर राखिदिएको छु, टक्क टक्क हाइलाइट गरेको पार्ट मात्रै पढ्नुभयो भने पुग्छ, धेरै पढ्नै पर्दैन। स्थानीय जनतामा वनप्रति अपनत्व जगाउँछ। यसले वनप्रति अपनत्व जगाएपछि वन संरक्षणमा सहयोग पुग्ने। आफ्नो भनेपछि त माया लाग्छ, माया लाग्छ नि त। तपाईँ साथीको किताब ल्याउनु र आफ्नो किताब हुनुमा धेरै फरक पर्छ। भने साथी किताब ल्यायो भने अलिक कुनै पाना मन पऱ्यो भने पाना च्यातिदिन पनि सक्छौँ हामी, च्यातेर यो चाहिँ भनेर लिएर राखिदिन पनि सक्छौँ। तर आफ्नो किताब भने त पाना च्यात्न के दोबार्न पनि माया लाग्छ। हो त्यस्तै हो, सामुदायिक वनले चाहिँ वनप्रति अपनत्व जगाउँछ, त्यसले गर्दा वन संरक्षण हुन्छ, एउटा पहिलो। दोस्रो भनेको नीति कानुन कार्यान्वयनमा सहजता। किन सामुदायिक वन भनेपछि त्यो नीति कानुन बनाउने बेला पनि आफै सरिक हुन्छन्, आफूले बनाएको कानुन आफैले पालना गर्नु पऱ्यो। त्यही भएर वन सम्बन्धी नीति कानुन कार्यान्वयनमा यसले चाहिँ सहजता दिन्छ भनेर त्यो चाहिँ सहज हुन्छ भनेर लेख्यो अर्को दोस्रो। तेस्रो भनेको स्थानीय नियन्त्रण निगरानी। यदि सामुदायिक वन भइदियो भने त्यहाँबाट चोरी तस्करी हुन थाल्यो भने होइन, त्यहाँ चाहिँ वन माफियाहरू अथवा तस्करहरूमाथि स्थानीय जनताले निगरानी राख्छन्, नियन्त्रण राख्छन्। त्यसले गर्दा चाहिँ वन पैदावारको तस्करीहरू रोकिन्छ र वन संरक्षणमा सहयोग पुग्छ। अर्को भनेको वृक्षारोपण भनेर लेख्यो। वृक्षारोपण भनेपछि यदि सामुदायिक वन भइदियो भने कुनै खाली वन क्षेत्रमा काहीँ खाली ठाउँ देखियो भने त्यहाँ चाहिँ वृक्षारोपण गर्ने लहर चल्छ। त्यो वृक्षारोपण गरेपछि वनको गुणस्तर बढ्छ, क्षेत्रफल त उही होला, गुणस्तर चाहिँ बढ्छ। जस्तो वनमाथिको क्षयीकरण आगलागीबाट अथवा तपाईँको चाहिँ भुछेबाट अथवा अन्य कुनै कारणले वनमाथि हुने क्षयीकरण रोक्न पनि सामुदायिक वनले सहयोग गर्छ। त्यही भएर वन सम्पदा संरक्षणमा यसरी सहयोग पुग्छ भनेर लेख्यो। अर्को उत्खनन, अवैध उत्खनन भनेर लेख्न सकिन्छ। उत्खनन पनि अवैध उत्खनन, जस्तो वनबाट चाहिँ कसैले ढुङ्गा गिट्टीहरू यस्ता यस्ता कुराहरू निकाल्यो भने त्यो अवैध उत्खननको पाटो पनि यदि सामुदायिक वन भयो भने त्यत्तिकै ढुङ्गा गिट्टी बालुवाहरू निकाल्न दिँदैन र अवैध उत्खनन रोकिँदाखेरि त्यसले वन संरक्षण सहयोग पुर्याउँछ। अर्को चाहिँ यो वनको महत्त्व र संरक्षणको उपायबारे जानकारी प्रवाह गर्ने, वन सचेतना भनौँ न। सामुदायिक वनले चाहिँ वनको सचेतना, वन सचेतना जगाउँछ र वन सचेतना जगाएपछि त्यसका माध्यमबाट चाहिँ हामीले वन संरक्षण गर्न सक्छौँ भन्ने हिसाबले यसरी तपाईँले लेख्न पर्यो। यो टेन्टेटिभ यसरी लेख्नु पर्यो। त्यही भएर सामुदायिक वनले वन संरक्षणमा गर्ने योगदान भन्यो भने यसले ओनरसिप बिल्डअप गर्छ, नीति कानुन कार्यान्वयनमा सहजता ल्याउँछ, स्थानीय नियन्त्रण निगरानी बढाउँछ, वृक्षारोपणका माध्यमबाट चाहिँ वनको क्षेत्रफल के गुणस्तर बढाउन, वनको गुणस्तर बढाउन सहयोग गर्छ, वनमाथिको क्षयीकरण रोक्न सकिन्छ, अवैध उत्खनन रोकिन्छ, वनको महत्त्व र संरक्षणमा उपाय बारे जानकारी गराउँछ। यसरी सामुदायिक वनले निष्कर्ष त्यसरी लेख्नु पऱ्यो। यसरी भनेर लेख्दा नि हुन्छ तपाईँले यहाँ। यसरी सामुदायिक वनले वन संरक्षणमा सहयोग पुर्याउने भएकोले छोटिने रहेछ अझ यसरी लेखौँ होइन। यसरी सामुदायिक वनले अलिक छोटिने रहेछ, जसरी हुन्छ छोट्याउनु पऱ्यो। सामुदायिक वनले अब अलिकति छोटियो नि त होइन, जसरी हुन्छ छोट्याउने, बुलेटहरू छोट्याउनु खोज्नु पऱ्यो, किन थोरै लेखेर धेरै मिनिङ दिने खालको लेख्नु पऱ्यो। सामुदायिक वनले वन संरक्षणमा सहयोग पुर्याउने भएकोले, सहयोग गर्ने भएकोले अथवा पुर्याउने भएकोले यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउनतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ अथवा ध्यान दिनु जरुरी रहेको छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। दोस्रो क्वेसनको एन्सर यो भयो। बुझ्नुभयो होला, बुझ्नु भएन भने सोध्नु होला क्वेसन बिच बिचमा। जनसङ्ख्या वृद्धि घट्दा पर्ने प्रभावका सम्बन्धमा आफ्ना राय लेख्नुहोस् भन्यो होइन। प्रभाव जनसङ्ख्या वृद्धि अहिले पछिल्लो समय तपाईँलाई अब जनसङ्ख्या वृद्धिबाट क्वेसन आयो भने जनसङ्ख्या वृद्धि बढ्दा के प्रभाव पर्छ, जनसङ्ख्या वृद्धि बढ्नुका कारण सोध्दैन। पछिल्लो समय नेपालमा जनसङ्ख्या वृद्धि घटेको छ, त्यो जनसङ्ख्या वृद्धि घट्दाखेरि पर्ने प्रभाव के हुन् भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। जनसङ्ख्या वृद्धि घटेको छ भन्ने कुरालाई मैले यहाँ पहिला थोरै लेख्ने चाहिँ स्टार्टिङमा यो इन्भर्टेड कमाभित्र चाहिँ जनसङ्ख्याको आकार हुने परिवर्तन जनसङ्ख्या वृद्धि भनेर लेखेँ। सुरुमा जनसङ्ख्या आकार हुने परिवर्तन जनसङ्ख्या वृद्धि सामान्य, तर जनसङ्ख्या वृद्धि भनेको जनसङ्ख्या तपाईँले जनसङ्ख्या बढ्नुलाई जनसङ्ख्या वृद्धि भन्ने सम्झिनु भयो भने नेगेटिभ जनसङ्ख्या वृद्धि चाहिँ जनसङ्ख्या वृद्धि नेगेटिभ पनि हुन्छ। जस्तो जापान, कोरिया अथवा पछिल्लो समय ताइवान लगायतका देशहरूमा, युरोपियन कन्ट्रीहरूमा होइन, यी मुलुकहरूमा अहिले चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि नेगेटिभ छ, नेगेटिभ ग्रोथ छ। र त्यो नेगेटिभ जनसङ्ख्या वृद्धि नेगेटिभ हुनु भनेको चाहिँ तपाईँको पनि वृद्धि हो, नेगेटिभ ग्रोथ भयो। अब हाम्रो जस्तो बढी हुनु भनेको पोजिटिभ हुनु पनि ग्रोथ नै हो, पोजिटिभ ग्रोथ। त्यही जनसङ्ख्या वृद्धि भनेको चाहिँ जनसङ्ख्या आकार हुने परिवर्तन जनसङ्ख्या वृद्धि हो भनेर यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ होइन। यो यसरी लेख्नु पर्यो। अब यहाँ तपाईँले चाहिँ अघिल्लो दशकको तुलनामा हालको दशकमा जनसङ्ख्याको आकार हुने परिवर्तनलाई जनसङ्ख्या वृद्धि भनिन्छ। मैले त्यही माथिको कुरालाई इन्लार्ज गर्न खोजेँ। त्यसै हाल नेपालको जनसङ्ख्या वृद्धि दर 1.3%बाट नेपालको जनसङ्ख्या वृद्धि दर हाल पनि लेख्नु भएन, नेपालको जनसङ्ख्या वृद्धि दर 1.3%बाट 0.99%मा घटेको देखिन्छ। 1.35 थियो 68मा, अहिले 0.92%मा घटेको देखिन्छ। जनसङ्ख्या वृद्धि दर घट्दा तत्काल कुनै असर नपरे पनि केही दशकपछि यसले मुलुकको अर्थतन्त्रमा समष्टिगत अर्थतन्त्र तथा समष्टिगत क्षेत्रमा सकारात्मक नकारात्मक दुवै किसिमको प्रभाव पार्न सक्ने देखिन्छ। देखिन्छ देखिन्छ शब्द अलिक बढी भयो, मिलाउनु होला है। पार्न सक्ने, पार्न सक्छ मात्र लेखिदिए भयो, किन देखिन्छ देखिन्छ धेरै पनि बनाउनु हुँदैन शब्दहरू पनि होइन। पार्न सक्छ। यस सन्दर्भमा मेरा राय देखाएअनुसार छन्। माथि राय लिनुहोस् भने देखाए भएर मेरा राय देखाएअनुसार प्रस्तुत गरेको छु भनेर लेख्नु पऱ्यो। जे सोधेको छ त्यही, त्यो चाहिँ क्वेसनको सम्बोधन क्वेसन पढे जस्तो नि गर्नु पऱ्यो होइन। माथि चाहिँ सम्बन्धमा चाहिँ राय लेख्नुहोस् भनेर चाहिँ तल चाहिँ यस चाहिँ जसलाई देखाएअनुसार चर्चा गरेको छु भनेर लेखे चाहिँ भएन। माथि चर्चा गर भनेकै छैन, जे शब्द लेख्ने त्यही हो एन्सर, तर जे सोधेको छ टक्क त्यसलाई चाहिँ ल्याउनु पऱ्यो त्यहाँ होइन। त्यो शब्द चाहिँ याद गर्नु होला। अब सकारात्मक प्रभाव होइन, जनसङ्ख्या वृद्धि घट्यो भने के पर्छ सकारात्मक प्रभाव भन्यो भने सिम्पल, रोजगारीमा प्रभाव पर्छ, रोजगारी बढ्छ, रोजगारी स्वरोजगारी सम्भावनाहरू बढेर जान सक्छन्, श्रम बजारमा श्रमको ज्याला दर बढ्छ। सिम्पल त हो नि, मान्छे घट्यो भने के हुन्छ, मान्छे घट्यो भने कामदार पाउँदैन, कामदार नपाएपछि ज्याला महँगोमा मान्छेले काम गर्छन् होइन, काम पाउँछन्। सेवा प्रवाहमा चाप घटी चाहिँ सेवा प्रवाहमा प्रेसर गर्छ, मान्छे भिडभाड, मान्छे भइदिएन भिडभाड घटिहाल्छ होइन। त्यो भयो। सामाजिक विवाद द्वन्द्वका घटनाहरू कम हुन्छन्। सामाजिक विवाद द्वन्द्वका घटनाहरू मान्छे नभएपछि एक्लै त जुधिँदैन नि त, एक्लै होइन, मिनिमम पनि दुईजना चाहियो जुझ्नलाई पनि होइन। सामाजिक विवाद द्वन्द्वका घटनाहरू कम हुन्छन्। अनि अपराध, सामाजिक सङ्गठित अपराधका क्रियाकलापमा कमी आउँछ। मान्छे नभएपछि के हुन्छ त्यही कुराहरू लेख्नु पऱ्यो। अनि पूर्वाधार विकासमाथि चाप चाहिँ घट्छ होइन, सवारी दुर्घटनाहरू कम हुन्छन्, यस्ता कुराहरू पनि पूर्वाधार विकासमाथिको चाप चाहिँ घट्ने, सवारी घटनाहरू कम हुने, यस्ता कुराहरू हुन्छ। जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसोबास व्यवस्थापनमा सहजता हुन्छ होइन। जनसङ्ख्या व्यवस्थापनमा अथवा सहरीकरणमा अथवा तपाईँको चाहिँ उसमा सहजता हुन्छ होइन। यस्तो कुराहरू। पर्यावरणमाथिको चाप घटी हरित अर्थतन्त्रको निर्माणमा सहयोग पुग्छ भनेर लेख्यो। पर्यावरणमाथिको चाप, पोल्युसन, वातावरण पोल्युसन, वातावरणीय प्रदूषण अथवा जैविकताको संरक्षण होइन, त्यस्ता कुराहरूमा सहयोग पुग्छ भन्ने हिसाबले तपाईँले लेख्न सक्नुहुन्छ। माथि क्वेसनमा आर्थिक सोध्या भए आर्थिक पाटोबाट मात्र लेख्नु पर्थ्यो, हामीलाई आर्थिक मात्र सोधेको छैन, अरू कुराहरू पनि सोधेको भएर यसरी अनि तपाईँले जोड्न सक्नुभयो है त। सकारात्मक प्रभाव रोजगारी, श्रमको ज्याला दर, सेवा प्रवाह, सामाजिक विवाद द्वन्द्व, सामाजिक र सङ्गठित अपराध का क्रियाकलापहरू कमी आउने, अनि त्यसपछि यसलाई पनि अर्को बुलेट बनाइदिउँ, पूर्वाधार विकासमाथिको चाप घट्ने, जनसङ्ख्या व्यवस्थापन सहरीकरणमा सहयोग पुग्ने, त्यसपछि पर्यावरणमाथिको चाप घटी हरित अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने, यस्तो किसिमको चाहिँ पोजिटिभ इम्प्याक्ट देखिन्छ। इक्जाममा यति धेरै लेख्न भ्याइँदैन, यही 5 नम्बरलाई भइसक्यो। इक्जाममा तपाईँले 1 2 3 4 5वटा बुलेट लेखे पुग्छ। यहाँ 5वटा बुलेट लेखिदिनुहोस् सकारात्मक होइन, त्यहाँ त बढी लेख्नु पर्दैन, यहाँ 8वटा रहेछ, 5वटा बुलेट लेख्नुहोस् है। नकारात्मक प्रभाव यहाँ थोरै अलिकति कनेक्सन ल्याङ्ग्वेज पनि लेख्ने, बरु एउटा बुलेट घटोस् केही हुँदैन, बरु एउटा बुलेट घटोस्, तर तपाईँको क्वेसनले चाहिँ त्यो फर्म्याटिङ पनि मिलाउनु पऱ्यो क्या। उल्लेखित सकारात्मक प्रभाव हुँदाहुँदै यसका निम्न नकारात्मक प्रभाव पनि रहेको देखिन्छ भनेर एक लाइन बरु एउटा बुलेट घटाइदिने केही छैन, तर त्यो सम्बोधन चाहिँ क्वेसनको सम्बोधन त्यो अनुसार गर्नु पर्यो। आर्थिक गतिविधि घट्न पुगी राजस्व घट्छ, कुल राष्ट्र उत्पादन पनि घट्छ, त्यो राजस्व घट्छ, कुल राष्ट्र उत्पादन पनि घट्छ, दुईटै कुरा घट्छ भनेर लेखियो होइन। किनभने मान्छे नभएपछि गतिविधि घट्छ, मान्छे नभएपछि खाने मान्छे घट्ने भयो, खाने मान्छे घट्ने भएपछि व्यापार व्यवसाय घट्ने भयो होइन, त्यसले गर्दा राजस्व घट्छ, कुल राष्ट्र उत्पादन पनि घट्न सक्छ होइन। यो अर्को भयो। भविष्यमा उत्पादन गर्ने र राज्यलाई कर तिर्ने जनसङ्ख्या कम हुने र पेन्सन र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने जनसङ्ख्या बढी, सामाजिक सुरक्षा राज्यको खर्च बढ्छ, पेन्सन फन्डमा असर पर्छ भनेर यसरी राखियो। भोलि पर्सि चाहिँ हाम्रो असर चाहिँ पेन्सन फन्डमा पर्छ, किनभने हामी ज्येष्ठ नागरिक हुन्छौँ, सामाजिक सुरक्षा भत्ता हामीलाई दिनुपर्छ, पेन्सन खाने हामी हुन्छौँ, हामीलाई पेन्सन दिनुपर्छ होइन। र त्यति बेला चाहिँ मान्छे कर तिर्ने मान्छे चाहिँ कम हुन्छ, त्यो कर तिर्ने मान्छे कम, पेन्सन र सामाजिक सुरक्षा भत्ता खानेहरूको चाहिँ बढी भएपछि चाहिँ राज्यलाई भोलि पर्सि सामाजिक सुरक्षाको दायित्व बढ्ने अथवा पेन्सन फन्डमा असर पर्ने यो खालको हुन्छ भनेर लेखियो। त्यसपछि अर्को उद्योग कल कारखाना लगायत उत्पादनको क्षेत्रमा असर पर्छ, किनभने तपाईँको मान्छे घटेपछि एक त उद्योगले मान्छे पाउँदैन, एक त कामदार पाउँदैन, एक अर्को भनेको चाहिँ फेरि के हुन्छ भने अर्को चाहिँ तपाईँको मा उत्पादन भयो भने पनि बजारमा डिमान्ड हुँदैन होइन, तपाईँको डिमान्ड एग्रिगेट डिमान्ड नै बढ्न सक्दैन। किन एग्रिगेट डिमान्ड किन बढ्दैन भन्दा मान्छे कम हुन्छ, कन्ज्युमर कम हुन्छ, कन्ज्युमर नभएपछि त डिमान्ड एग्रिगेट डिमान्ड त बढ्दैन, त्यो एग्रिगेट डिमान्ड नबढेपछि चाहिँ हाम्रा फर्महरू कम्पनीहरू चाहिँ बन्द हुन सक्छन्। त्यो हिसाबले चाहिँ आधारभूत वस्तु र सेवाको मागमा गिरावट आउँछ र उद्योग कल कारखाना जान चाहिँ सक्छ, चाहिँ कल कारखानाले कामदार चाहिँ अधिकतम रूपमा उनीहरूको लेबर कस्ट, उनीहरूको लेबर इनपुट चाहिँ तपाईँको लेबर वेज बढ्छ, लेबर वेज बढेपछि लेबर इनपुट बढ्यो, इनपुट बढेपछि त्यो उनीहरूको आउटपुट पनि बढ्दाखेरि कम्पिटिसन मार्केटमा कम्पिटिटिभ हुन चाहिँ नसक्ने अवस्था आउन सक्छ। त्यो हिसाबले तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अर्को, भविष्यमा जनसाङ्ख्यिक लाभांश अवस्था घट्न जान्छ र पूर्वाधार विकासमा आवश्यक पर्ने जनशक्ति अभाव हुन्छ। यो चाहिँ जनसाङ्ख्यिक लाभांश घट्ने, लाभांशको अवस्था घट्न जाने र पूर्वाधार विकासमा मान्छे नपाउने अवस्था हुनसक्छ। अर्को, समग्र क्षेत्रको उत्पादन र उत्पादन असर पुगी मुलुकको आर्थिक मन्दीको चपेटामा पर्न सक्छ। जस्तै मैले उदाहरण पनि दिएको छु, जस्तै चिनले लिएको एक सन्तानको नीतिले चिनको अर्थतन्त्र आघात पुगेपछि चिनले त्यस नीतिबाट पछि हटेको छ। अहिले त चिनले त उहाँ सन्तान जन्माउनलाई प्रोत्साहन गर्छ, यो जापान प्रोत्साहन गर्छ, कोरियाले प्रोत्साहन गर्छ, अनेक अनेक प्लानहरू ल्याएका छन् होइन। बच्चा जन्माउनलाई चाहिँ तपाईँको विभिन्न प्याकेजहरू दिने, बच्चा जन्म्यो भने होइन, जस्तो एउटा महिला डेलिभरी नि यहाँ जापानमा 5 लाख रुपियाँ पैसा दिन्छ। अनि त्यस्तो खालको चाहिँ बच्चालाई तपाईँको प्राइमेरी प्रिमरी स्कुलसम्म तपाईँको उल्टो पैसा दिएर मासिक 10,000 15,000 सिटी एरिया हुन्छ, त्यो पैसा दिएर पढाउँछ, उल्टो नि शुल्क शिक्षा होइन, उल्टो पैसा दिने, बच्चा स्कुल गर्ने उल्टो पैसा दिने खालको त्यस्ता किसिमको चाहिँ प्रोग्रामहरू ल्याएको छ। त्यो भनेको चाहिँ जनसङ्ख्या वृद्धि घट्यो हाम्रोमा भनेर त्यो गरेर त्यस्ता खालका प्रोग्रामहरू जनसङ्ख्या वृद्धि बढाउनलाई चाहिँ ल्याएका प्रोत्साहनकारी नीतिहरू हुन्थे, हो त्यस्ता खालका ल्याएर आउँछ। त्यही भएर यो चाहिँ चिनले एउटा लिएको उदाहरण पनि त्यो हो, उत्पादन घट्यो, जनसङ्ख्या वृद्धि घट्दा आर्थिक मन्दीमा मुलुक पर्न सक्ने भयो भविष्यमा, त्यो भएर बरु बच्चा जन्माउनुपर्छ भन्ने किसिमको नीति ल्याए देखिन्छ। यसरी चाहिँ तपाईँले लेख्नु पऱ्यो, प्रभाव यहाँ पर्छ। अन्तमा जनसङ्ख्या वृद्धि घट्नु भनेको विकासशील मुलुकको लागि भविष्यमा श्रम शक्ति अभाव हुने सम्भावना बढ्नु हो। हाम्रो त मेजर त्यही हो, हाम्रो जनसङ्ख्या वृद्धि घट्यो भन्ने बित्तिकै हाम्रो चाहिँ भोलि पर्सि हाम्रो सक्रिय जनशक्ति 15 देखि 59 वर्षको मान्छेको जनशक्ति घट्छ, घट्नु हो होइन, जुन पक्कै पनि राम्रो होइन। मान्छे घट्नु, काम गर्ने मान्छे घट्नु, भात खाने मान्छे बढ्नु भनेको त पक्कै राम्रो होइन नि त। त्यसैले जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमाभित्र राख्नको लागि राज्यले उपयुक्त नीति रणनीतिको विकास गरी त्यसको वस्तुनिष्ठ कारणमा जोड दिनुपर्ने हुन्छ भनेर यसरी ट्याक्क बनाएर लेखौँ निष्कर्ष। लामै भए पनि निष्कर्ष यसले सबै कुरा समेट्छ, यसलाई हेर्नुहोला होइन। अब अर्को छ आर्थिक विकास र उद्योग बिचको सम्बन्ध दर्शाउनुहोस् भन्ने छ। आर्थिक विकास र उद्योग बिचको सम्बन्ध भनेर सोध्यो। अब हामीले आर्थिक विकास पढिरहेको थियौँ च्याप्टर होइन, आर्थिक विकास पढ्छौँ, उद्योग आर्थिक विकासलाई उद्योगसँग जोड्यो, आर्थिक विकासलाई वैदेशिक रोजगारसँग जोड्यो, आर्थिक विकासलाई कृषिसँग जोड्यो होइन, अथवा आर्थिक विकासलाई तपाईँको चाहिँ केसँग जोड्यो, चाहिँ हाम्रो पर्यटनसँग जोड्यो अथवा वाणिज्यसँग जोड्यो, जेसँग जोडिदिन सक्छ। त्यो बेला चाहिँ हामीले आर्थिक विकासले उद्योगमा कस्तो किसिमको सम्बन्ध हुन्छ र आर्थिक विकास र उद्योग बिचमा पनि लेख्नु पर्यो। आर्थिक विकास राम्रो भयो भने उद्योगमा कसरी सपोर्ट पुग्छ, उद्योग राम्रो भयो भने आर्थिक विकासमा कसरी सपोर्ट पुग्छ, सम्बन्ध भने त त्यो हुन्छ होइन। सम्बन्ध तपाईँ र म बिचको सम्बन्ध के हुन्छ, मैले राम्रो भने भने तपाईँ पास हुने सम्भावना हुनसक्छ। तपाईँहरूले मलाई त्यही अनुसारको चाहिँ फिडब्याक दिनुभयो भने होइन, मैले काहीँनिर गल्ती गरेँ फिडब्याक दिनुभयो भने तपाईँहरूलेबाट मैले पाएँ भने म सच्चिन्छु, अर्कोचोटि अझ म राम्रो बन्छु। अन्त सम्बन्ध भने त्यो हुन्छ क्या, सम्बन्ध चाहिँ त्यो हो। अब हामी चाहिँ एकहोरो लेखिरहेको हुन्छौँ अनि त्यो एकहोरोले चाहिँ हुँदैन होइन, दुइटै लेख्नु पऱ्यो। यहाँ मैले एकहोरो लेखाएको छैन, मैले पछि हेरेको छैन, तर एकहोरो लेखाएको छैन, म तपाईँलाई दोहोरो भनिहाल्छु यहाँ। जस्तो आर्थिक विकास राम्रो भएको देशमा, अब यहाँ माथि दुइटैको डेफिनेसन लेखेर आउनु पऱ्यो है, यहाँ क्लियरसँग हेर्नुहोस्। यहाँ पहिलो यो चाहिँ ख्याल गर्नु नि, दुईवटा अन्तर सम्बन्ध सोध्यो भने दुइटैको डेफिनेसन क्लियरसँग लेख्नु पऱ्यो। यहाँ मैले आर्थिक विकासको परिचय लेखेको छु, यहाँ उद्योगको परिचय लेखेको छु, हेर्नुहोस् यहाँ, यहाँनिर उद्योगको परिचय लेखेको क्लियर हुनु पऱ्यो। आर्थिक विकास र उद्योग यहाँ क्लियरसँग छ नि होइन। अर्थतन्त्रको सङ्ख्यात्मक तथा गुणात्मक सुधारको रूपमा चिनिने आर्थिक विकास पहिलो परिचय, कच्चा पदार्थलाई तयारी वस्तुमा रूपान्तरण गर्ने उद्योग दोस्रो परिचय, बिचमा देखाए अनुसारको सम्बन्ध रहेको देखिन्छ। द्वितीय परिचय चाहियो है माथि स्टार्टिङमा। आर्थिक विकास राम्रो भएको देशमा आर्थिक वृद्धि हुन्छ, आर्थिक वृद्धि उच्च हुन्छ। आर्थिक विकास जहाँ हो त्यहाँ आर्थिक वृद्धि उच्च हुन्छ, जहाँ आर्थिक वृद्धि उच्च हुन्छ त्यहाँ लगानीकर्ता आकर्षित हुन्छन् र उद्योगमा लगानी वृद्धि हुन्छ होइन। जहाँ आर्थिक वृद्धि हुन्छ उच्च हुन्छ त्यहाँ चाहिँ उद्योगमा अथवा लगानीकर्ता आकर्षित हुन्छन्, आर्थिक वृद्धि बढी भएको ठाउँ आकर्षित हुन्छन् र उद्योगमा लगानी बढ्छ होइन, उद्योगमा लगानी वृद्धि हुन्छ। भनेपछि आर्थिक विकास राम्रो हुँदा उद्योगमा लगानी बढ्ने रहेछ होइन। अर्को पहिलो। दोस्रो, आर्थिक विकास सकारात्मक हुँदा, आर्थिक विकास सकारात्मक हुँदा उद्योगका लागि आवश्यक प्राविधिक लगानीको उपयुक्त वातावरण निर्माण हुन्छ, आवश्यक प्रविधि अथवा लगानी उपयुक्त वातावरण निर्माण हुन्छ र उद्योगीहरू लगानी तथा उत्पादनमा प्रोत्साहित हुन्छन् भन्ने अर्को लेख। आर्थिक विकास सकारात्मक भयो भने उद्योगका लागि आवश्यक चाहिँ प्राविधिक पनि नलेखौँ, आवश्यक लगानीको उपयुक्त वातावरण बन्छ मात्र लेख्नु। उद्योगका लागि लगानीको उपयुक्त वातावरण निर्माण हुन्छ विभिन्न कारणले, सेक्युरिटीको कुरा होला होइन, उपयुक्त वातावरण भनेको सुरक्षा होला, यहाँ लेखाउनु पऱ्यो सुरक्षा होइन, सुरक्षा आर्थिक विकास राम्रो भयो भने धेरै कुरा हुन्छ नि, सुरक्षा सरी सुरक्षाको कुरा होला होइन, बजारको कुरा होला, आर्थिक वृद्धि राम्रो भइदियो भने जनशक्तिको कुरा होला होइन, यस्ता कुराहरू हुन्छन् नि त आर्थिक यस्तै यस्तै। अब डट डट लेख्ने होइन, यस्तै यस्तै हुन्छन्, अरू पनि होलान् एउटा दुईवटा यसो इक्जाम्पल। यस्तो आर्थिक वृद्धि राम्रो भयो भने के अरे आर्थिक विकास राम्रो भयो भने त्यो उद्योगलाई लगानीको उपयुक्त वातावरण बन्छ। किन आर्थिक विकास भयो भने सुरक्षा मजबुत हुन्छ, बजार मार्केट त्यही अनुसार बढ्छ, जनशक्ति पनि क्यापेबल जनशक्तिहरू शिक्षा स्वास्थ्यमा लगानी हुन थाल्छ, क्यापेबल म्यान पावर आउँछ। त्यसले गर्दा उद्योग चाहिँ निर्माण के अरे उद्योगलाई उपयुक्त वातावरण निर्माण हुन्छ र जसबाट उद्योगीहरू लगानी तथा उत्पादनमा प्रोत्साहित हुन्छन् र उद्योग वृद्धि हुन्छ भनेर लेखियो। आर्थिक विकास भएको मुलुकमा औद्योगिक वस्तु सेवाको माग समेत उच्च हुन्छ। जहाँ आर्थिक विकास हुन्छ बजार राम्रो हुन्छ होइन, माग उच्च हुन्छ, त्यसले गर्दा उद्योगले बजार पाउँछ भनेर यसरी लेख्यो। तपाईँले अरू कुराहरू पनि जोड्न सक्नुहुन्छ। तिनवटा पोइन्ट मैले आर्थिक भन्ने गरी लेखेँ। अब उद्योग विकास भयो भने के हुन्छ? अब उद्योग विकास भयो भने त हामीले चाहिँ पहिल्यैदेखि पढिरहेका कुराहरू, उद्योग विकास भयो भने त्यसले चाहिँ जिडिपीमा योगदान गर्छ, उद्योग विकास भयो भने गरिबी बेरोजगारी समस्या समाधान हुन्छ, जस्तो लघु घरेलु उद्योगका माध्यमबाट गरिबी निवारणमा सहयोग पुग्छ, त्यो आर्थिक विकास हुनु हो होइन। चाहिँ उद्योग चाहिँ धेरैभन्दा धेरै उद्योगहरू स्थापना भयो भने त्यसले रोजगारीका सम्भावनाहरू बढाउँछ, बेरोजगारी समस्या समाधान भयो। अनि उद्योगले चाहिँ कृषि उत्पादनलाई प्रशोधन गर्छ, बजार दिन्छ, उद्योगले लघु घरेलु उद्योगको चाहिँ उत्पादनलाई बजार दिन्छ होइन। त्यो यावत कारणले गर्दा चाहिँ तपाईँको के हुन्छ, त्यसले चाहिँ उद्योगको कारणले गर्दा आर्थिक विकासमा सपोर्ट पुग्छ भनेर लेख्नु पऱ्यो। आर्थिक विकास सपोर्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ उद्योग विकास राम्रो भए त्यसले उत्पादन वृद्धि हुन्छ, निर्यात बढ्छ, जसबाट व्यापार सन्तुलन कायम हुन्छ। व्यापार घाटा कम हुनु भनेको आर्थिक विकास हुनु हो भन्ने कुरा हामीले पढाएको हुन्छौँ होइन। उद्योग स्थापना र सञ्चालन प्रभावकारी भएमा रोजगारीका सम्भावना वृद्धि भई आर्थिक विकासमा सहयोग पुग्छ भन्ने भयो। उद्योग राम्रो भयो भने रोजगारी बढ्छ, रोजगारी बढ्नु आर्थिक विकास हुनु हो। यसरी लेख्ने, उद्योग राम्रो भयो भने गरिबी निवारण हुन्छ, गरिबी निवारण हुँदा गरिबी निवारण हुनु आर्थिक विकास हो। उद्योग राम्रो भइदियो भने कृषिको विकास हुन्छ, पर्यटनको विकास हुन्छ, ऊर्जा विकासमा सहयोग पुग्छ, त्यो हुनु भनेको आर्थिक विकास हो। यसरी तपाईँले चाहिँ उद्योगले अन्य चाहिँ आर्थिक विकासका अन्य सेक्टरको विकासमा सहयोग गर्ने हुँदा उद्योग र आर्थिक विकास बिचमा सम्बन्ध छ भन्ने कुराले देखाउनु पर्यो। निष्कर्ष अन्तमा उल्लेखित बुँदाहरूबाट आर्थिक विकास र उद्योग एक आपसमा अन्तर सम्बन्धित रहेको देखिएकोले समृद्ध मुलुक निर्माण गर्न यी दुवैको सुधारमा केन्द्रित हुनुपर्ने देखिन्छ भनेर लेख्यो। अब उद्योग र कृषि भनेर सोध्यो भने तपाईँले कृषि पनि त्यसरी के अरे आर्थिक विकास र कृषि भनेर सोध्यो भने पनि तपाईँले त्यसरी नै लेख्नु पऱ्यो। कृषिले आर्थिक विकास यसरी सपोर्ट गर्छ अनि आर्थिक विकासले कृषिमा यसरी यसरी सपोर्ट गर्छ, त्यही भएर चाहिँ यो दुईवटा अन्तर सम्बन्धित विषय हुन् भनेर लेख्न सक्नुहुन्छ। यो तरिकाले लेख्ने। अब सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न के गर्नु पर्ला भन्ने चाहिँ तपाईँको अर्को क्वेसन भयो होइन। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न के गर्नु पर्ला भनेर सोध्यो। अब मैले यहाँ थोरै इन्भर्टेड कमाभित्र राख्ने, डिजिटल माध्यमबाट मानिसहरूलाई जोड्ने प्लेटफर्म सामाजिक सञ्जाल हो होइन। डिजिटल माध्यमबाट मानिसहरूलाई जोड्ने प्लेटफर्म भनेको सामाजिक सञ्जाल हो। सामान्य एउटा भनाइ यसरी लेखेको, इन्टरनेट वा नेटवर्कको माध्यमबाट कुनै पनि सूचनालाई सार्वजनिक गर्न विकास गरेको वा डिजाइन गरेका वेब पेज वा एप्लिकेसन नै सामाजिक सञ्जाल हुन् भनेर लेखेँ मैले। अब तपाईँले आफ्नो तरिकाले डेफिनेसनहरू बनाउनु, त्यस एक लाइनमा डेफिनेसनबाट स्टार्टिङ गर्नु पर्यो। फेरि यहाँ हामी चाहिँ एक लाइनमा डेफिनेसन भन्छ, पुरै सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने उपाय भनेर सोधेको हुन्छ। हामी यहाँ सामाजिक सञ्जाल भनेर पुरा हेडिङ दिएर सामाजिक सञ्जालको 3-4 लाइन लेखेर अनि बल्ल हामी सञ्जाललाई प्रयोग गर्ने व्यवस्थित गर्ने उपाय भनेर लेखिरहेको हुन्छ। त्यो चाहिँ क्वेसनले नमागेको लेखियो, त्यो नमागेको लेख्ने होइन कि जम्मा तपाईँले एक लाइनको सठिक परिभाषा यसरी लेख्यो हुन्छ, अझ छोटो बनाए नि हुन्छ। वर्तमान समयमा यसको दुरुपयोग बढी सामाजिक सांस्कृतिक चाहिँ विकृति बढिरहेको देखिन्छ। यसलाई व्यवस्थित गर्न निम्न उपायहरू आत्मसात गर्नु भनेर लेख्यो होइन। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित देखाएअनुसार गर्ने, दुईवटा तरिकाले गर्ने। 5 नम्बरमा सोधेको छ, तपाईँले चाहिँ तिनवटा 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 अथवा चारवटा चारवटा बुलेट लेखे पुगिहाल्छ। राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने, त्यो दुईवटा तरिकाले हामीले व्यवस्थित गर्न सकिन्छ। एउटा राज्यले गर्ने एउटा तरिका, अर्को प्रयोगकर्ताले गर्ने अर्को तरिका। दुईवटा तरिकाबाट हामीले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने हो। अब व्यवस्थित उपयोग सम्बन्धी मापदण्ड निर्देशिका कार्यविधि बनाएर लागू गर्ने राज्यले गर्नुपर्ने। साइबर ब्युरो लगायतको संस्थाका क्षमता विकास गरी नियमन र नियन्त्रणलाई प्रभावकारी बनाउने राज्यले गर्ने होइन, राज्यले गर्ने काम हो। दुरुपयोग उप अनुसन्धान गरेर चाहिँ दोषीलाई कारवाहीको दायरामा ल्याउने, यो अर्को होइन, राज्यले गर्ने कुरा भयो। त्यसपछि सामाजिक सञ्जालका सम्पर्क कार्यालयहरूमा स्वदेशमा स्थापना गर्न कूटनीतिक पहल गर्ने। अब हाम्रो दर्तै गर्न नमानेर कति लफडा थियो होइन, लफडा छ। अनि चाहिँ अब उनीहरूको सम्पर्क कार्यालय नै स्थापना गर्यो भने सामाजिक सञ्जालको दुरुपयोग भयो भने त्यसको अनुसन्धान गर्न चाहिँ सहज हुन्छ। त्यो हिसाबले तपाईँले हेर्न सक्नुहुन्छ। अर्को सम्बद्ध निकायसँग चाहिँ निरन्तर रूपमा समन्वय सञ्चार गर्ने, को को संलग्न छन् त्यसमा निरन्तर रूपमा चाहिँ समन्वय सञ्चार गर्ने कुराहरू हुनसक्छ होइन, यो हेर्नु पर्यो। अब अर्को छ प्रयोगकर्ताको तर्फबाट गर्नुपर्ने उपाय के हो त? प्रयोगकर्ताले गर्ने, मैले गर्ने होइन, मेरो तर्फबाट गर्ने, तपाईँको तर्फबाट गर्ने चाहिँ सामाजिक सञ्जालमा सामाजिक सद्भाव, राष्ट्रियता विपरीतका व्यक्ति विपरीत र व्यक्तिगत आक्षेप लाग्ने खालका सामग्री प्रविष्ट नगर्ने। भने चाहिँ सामग्री प्रविष्ट पोस्ट गर्ने बेला ख्याल गर्नु पऱ्यो हामीले, यो कतिको चाहिँ तपाईँको समाजलाई असर पर्छ अथवा राज्यलाई असर पर्छ होइन, त्यो कुराहरू हेर्नु पऱ्यो। कसैले गरेको पाएमा, त्यस्तो कसैले गरेको पाएमा अथवा आफू उप कुनै हानि दुर्व्यवहार भएमा सम्बन्धित निकायसँग चाहिँ समयमै उजुरी गर्ने। कसैले सामाजिक सञ्जालको दुरुपयोग गर्यो भने त्यतिखेर समयमै उजुरी गर्ने। अर्को, सामाजिक सञ्जालका पासवर्डहरू मजबुत बनाउने, आफ्नो पासवर्डहरू चाहिँ स्ट्रङ बनाउनु पऱ्यो होइन। पासवर्ड सबैले चाहिँ तपाईँको चाहिँ सजिलै गेस गर्न सक्ने खालको एट the rate नाम अनि त्यसपछि 123 राखेर चाहिँ पासवर्ड राख्नु न, जसले नि ह्याक गरिदिइहाल्छ नि होइन। तपाईँको नाम @123 राख्नु त, ट्राई अर्काले गर्ने बित्तिकै त्यस्तो खालको पासवर्ड जसले पनि गर्छ, 1 2 3 4 5 पासवर्ड राख्ने, त्यस्तो खालको भएन। त्यो सामाजिक सञ्जालको पासवर्ड मजबुत बनाउने, स्ट्रङ बनाउने, अन्य कसैलाई सेयर नगर्ने। अर्को कुरा छ होइन, इन्डिभिजुअल is individual भन्छ कि, password for individual, individual individual, कहिले पनि इन्डिभिजुअल व्यक्ति दुईवटा हुनै सक्दैन होइन, व्यक्ति आफ्नो कुरा आफ्नै हुन्छ हेर्नुहोस्, त्यो अन्यलाई कसैलाई सेयर नगर्ने भन्ने। अर्को, व्यक्तिगत डिभाइस बाहेक, अब यदि तपाईँको पर्सनल डिभाइस बाहेक अन्यत्रबाट सामाजिक सञ्जाल लगइन गरिए अनिवार्य रूपमा लगआउट गर्ने र लगइन गर्दा पासवर्ड सेभ नगर्ने होइन, यो गर्नु पर्छ। जस्तो साथीको डाटा, आफ्नो डाटा सकिएला, साथीबाट फेसबुक लगइन गरिएला एकछिन होइन, अनि त्यसपछि पासवर्ड चाहिँ सेभ गरिदिएला, सेभ गऱ्यो भने त तपाईँ लगआउट गऱ्यो भने सेभ बसिरहन्छ हो, त्यस्तो काम गर्नु भएन भन्ने कुरा प्रयोगकर्ताले अपनाउनु पर्ने उपायहरू हुन्। यी बाहेक धेरै कुराहरू हुन सक्छन् प्रयोगकर्ताले अपनाउनु पर्ने कुराहरू। जस यो चाहिँ अर्को जस्तो सामाजिक चाहिँ तपाईँको यो सञ्जालको उपयोग सम्बन्धी भएका सचेतनामूलक कार्यक्रमहरू, तिनीहरूमा भाग लिने कुराहरू होइन, त्यस्ता विषयहरू हुन सक्छन्। अब माथिल्लो पार्टमा सामाजिक सञ्जाल को उपयोग सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, रेडियो, टेलिभिजन अथवा विद्यालयका पाठ्यक्रमहरूमा समावेश गर्ने लगायतका कुराहरू राज्यको तर्फबाट गर्नुपर्ने हुन सक्छन्। यसरी चाहिँ हामीले उपयोग गर्न सकिन्छ, के अरे व्यवस्थित गर्न सकिन्छ भनेर लेख्नु पर्यो। अब अन्तमा यिनै उपायलाई होइन, यिनै उपायलाई उल्लेखित, धेरै ठाउँ उल्लेखित नलेखौँ, फरक फरक लेख्ने। यिनै उपायलाई चाहिँ आत्मसात गर्न सकेमा सामाजिक सञ्जालको प्रभावकारी उपयोग भई यसबाट के हुन्छ, अब उपयोग भई यसलाई समग्र सञ्जाल उपयोग भई यसलाई समग्र समाजलाई एकताबद्ध बनाउने माध्यमको रूपमा विकास गर्न सक्ने देखिन्छ भनेर लेखियो। अथवा यसलाई चाहिँ तपाईँको मुलुकको चाहिँ के हुन्छ, अब तपाईँको यसलाई सामाजिक सेवा प्रवाह, सामाजिक सुव्यवस्था चाहिँ तपाईँकोमा चाहिँ अझ मजबुत बनाउने औजारको रूपमा, सेवा प्रवाहमा प्रभावकारिता ल्याउने तथा सामाजिक सुव्यवस्थामा अझ प्रगाढता ल्याउने टुल्सको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने तरिकाले तपाईँ निष्कर्ष लेख्न सक्नुभयो। अब यो लङ क्वेसन छ, योजनाबद्ध विकासको आवश्यकतामाथि चर्चा गर्दै चालु 15 योजनाले आत्मसात गरेको लक्ष्यहरू प्राप्ति किन हुन नसकेका होलान् विश्लेषण गर्नुहोस् भन्ने छ होइन। अब 15 योजनाको अझै पनि तपाईँहरूलाई क्वेसन आइदिन सक्ने सम्भावना हुनसक्छ होइन। यो अब यो 16 योजना के 15 योजना कार्यान्वयन नै त्यति भएन, किन भएन होइन भन्ने कुराहरू चाहिँ आइदिन सक्यो। अब 16 योजना पनि भोलि पर्सि त्यही हो, योजना कार्यान्वयन किन हुँदैनन् भनेर सोध्यो भने त्यही हो। प्रदेशमा गएर प्रदेशको पहिलो आवधिक योजना चाहिँ किन पूर्ण रूपमा कार्यान्वयन भएन भनेर सोध्यो भने त्यही हो, किन कार्यान्वयन भएन त भन्ने कुराहरू दुई चारवटा लेख्नु पर्यो। अब पहिला मैले योजनाको परिचय लेखेँ सामान्य। समष्टिगत क्षेत्रको विकासलाई तयार गरिएको विकास सम्बन्धी अर्थ राजनीतिक दस्तावेज योजना हो होइन, विस्तार अर्थात् योजना भनेर लेख्न सक्नुहुन्छ अथवा योजनाबद्ध विकास भनेर लेख्नुहुन्छ, योजनाबद्ध विकास भनेर लेख्नुहुन्छ। माथि त्यही सोधेको रहेछ, योजनाबद्ध विकास होइन, यसरी हेर्न सक्नुभयो। अब आवधिक योजनाको सुरुवात भएको करिब 6 दशक भए पनि यसबाट अपेक्षित उपलब्धि हासिल गर्न नसकेको, योजनाहरूको लक्ष्य पुरा गर्न नसकेको वर्तमान अवस्थामा विद्यमान रहे पनि यो विकासको एकमात्र अचुक अस्त्र हो। समग्रमा योजनाका आवश्यकतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। मैले सुरुमै नेगेटिभबाट गरेँ होइन, नेगेटिभिटीबाट सुरु गरेको छु, किनभने यो क्वेसन चाहिँ पछाडिको पार्टमा लक्ष्य प्राप्ति किन भएनन् भनेर सोध्या भएर नेगेटिभबाट स्टार्ट गरिदिउँ भनेर गरेको मात्रै हो। तपाईँले यहाँ पोजिटिभली लेख्न पनि सक्नुहुन्छ होइन। जस्तो यहाँनिर चाहिँ विकासको सन्दर्भमा के गर्ने, कहिले गर्ने, कसरी गर्ने, स्रोत कहाँबाट ल्याउने होइन, त्यसका कर्ताहरू को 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 हुने जस्ता विषयहरूको उत्तर दिने चाहिँ एउटा अर्थ राजनीतिक दस्तावेज अथवा विकासको पूर्व चाहिँ तपाईँको विकासको पूर्व निर्धारित खाका योजना हो होइन। योजनाबद्ध विकासको आवश्यकतालाई देखाएअनुसार चित्रण गरेको छु भनेर तपाईँले पोजिटिभली जहाँ लेख्दा पनि भयो होइन। अब देशको विकासको लक्ष्य, आवश्यकता, गन्तव्यको पहिचान गरी विकास प्रक्रियालाई निश्चित दिशा दिन, एउटा विकास प्रक्रियालाई निश्चित चाहिँ तपाईँको दिशा दिनलाई दिशा र गति प्रदान गर्न यसको चाहिँ आवश्यकता छ भनेर लेखियो होइन। विकास प्रक्रियालाई निश्चित दिशा र गति दिने, किन यो त चाहिँ डिरेक्सन चाहिँ दिने खालको, विकासलाई डिरेक्सन दिने टुल्स हो नि त्यो त, दस्तावेज हो नि त होइन, त्यसरी लेख्नु पऱ्यो।
सीमित स्रोत साधनको महत्तम उपयोग मार्फत तीव्रतर रूपमा आर्थिक वृद्धि र विकास गर्न, एउटा चाहिँ सीमित स्रोत साधनको महत्तम उपयोग, यो चाहिँ यसको मेजर हो। किन योजनाले चाहिँ सीमित स्रोत साधनलाई महत्त्वपूर्ण उपयोग गर्ने एउटा गाइडेन्स दिन्छ होइन। त्यो गाइडेन्स दिएपछि बल्ल हाम्रो देशको आर्थिक वृद्धि विकास हुने हो। त्यो अर्को यसको इम्पोर्टेन्स त्यहाँनिर हो। सबै क्षेत्रको सन्तुलित र समन्वय विकास योजना किन ल्याइन्छ भन्दा चाहिँ तपाईँको सन्तुलित, इन्क्लुसिभ एन्ड चाहिँ त्यो के भन्छ ब्यालेन्स डेभलपमेन्ट होइन, ब्यालेन्स डेभलपमेन्ट, इन्क्लुसिभ डेभलपमेन्ट को लागि चाहिँ यो आवश्यक छ। त्यो हिसाबले हेर्नु पऱ्यो। विकाससँग सम्बन्धित निकाय र विकासका विश्वव्यापी मान्यता, सिद्धान्तहरू, एजेन्डाहरू परिवर्तन, एजेन्डाहरूसँग राष्ट्रिय विकासलाई चाहिँ योजनालाई टाइअप गर्न, राष्ट्रिय विकास योजनालाई टाइअप मात्र सम्झिनु भयो भने तपाईँले एन्सर लेख्नुहुन्छ। यो भनेको चाहिँ टाइअप भन्नु खोजेको कस्तो भने विकासका सन्दर्भमा अमेरिकाले एउटा चाहिँ के अरे अमेरिका भन्न आएको छ एउटा युएनओले चाहिँ एउटा किसिमको विकास, विश्वव्यापी विकासको एउटा चाहिँ दस्तावेज निकाल्ला होइन, अथवा तपाईँको चाहिँ सार्कको एउटा किसिमको दस्तावेज आउला, अथवा बिमस्टेकको अर्को आउला के आउला होइन। त्यो विभिन्न विकासका सन्दर्भमा विश्वव्यापी रूपमा चाहिँ नयाँ नयाँ सिद्धान्तहरू आउला, नयाँ मान्यता आउला। त्यो नयाँ सिद्धान्त मान्यतालाई चाहिँ मुलुकको विकासमा समाहित गर्न, तिनलाई आत्मसात गर्न अथवा अङ्गीकार गर्न, भित्र्याउनका लागि चाहिँ योजनाबद्ध विकास आवश्यकता छ। जस्तै हामीले दिगो विकास लक्ष्य, जलवायु परिवर्तन, विश्वव्यापीकरण जस्ता विषयलाई चाहिँ तिनलाई हाम्रो विकास पद्धतिमा आत्मीकरण के का माध्यमबाट हुन्छ भन्दा योजनामा पहिला आउँछ, अनि योजनाबाट बजेटमा, एमटिएफमा जान्छ, एमटिएफबाट बजेटमा जान्छ, बजेटबाट कार्यक्रमहरू बन्छन्, अनि इम्प्लिमेन्टेसन हुने हो होइन। त्यो हिसाबले चाहिँ लेख्नु पऱ्यो। वार्षिक बजेट निर्माणको लागि आधार, बजेट निर्माणको आधार दिन्छ यसले, बजेट निर्माणको आधार को रूपमा यसलाई उपयोग गर्न सकिन्छ। अत्यावश्यक र प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको सुनिश्चितता, यो पनि तपाईँको चाहिँ योजनाबद्ध विकासको एउटा चाहिँ इम्पोर्टेन्स हो। वैदेशिक सहायता, सहयोग, लगानीको परिचालन गरी विकासलाई आवश्यक स्रोतको अभाव हुन नदिन। तर योजनाले चाहिँ वैदेशिक सहायता, वैदेशिक लगानी, वैदेशिक यो सहयोग होइन, यस्ता कुराहरू ल्याउन चाहिँ योजना, उनीहरूले तिमीहरूको योजना के छ, तिम्रो प्लान के छ त होइन, यसलाई तिमीहरूले लगेर युजै गर्छौ भने के छ, तिमीहरूको यो लगेर गर्ने उद्देश्य के हो, तिमीहरूको सोच के हो, यस्ता किसिमले त उनीहरूले डकुमेन्ट त माग्छ नि त, प्रपोजल त माग्छ नि हो। त्यो प्रपोजल पनि एउटा चाहिँ योजना हो, आधार हो। हामीले यसो यो गर्छौँ, यो क्षेत्रमा यसो गर्न खोजेका छौँ, यो क्षेत्रमा यसो गर्न खोजेका छौँ, तर हामीलाई यो गर्नलाई फन्ड चाहियो भनेर उनीहरूले चाहिँ सहायता, अनुदान लिने, ऋण लिने होइन, अथवा लगानी भित्र्याउने त्यसैको माध्यमबाट हुन्छ। निजी लगायत क्षेत्रको लगानी क्षेत्र निजी लगायत क्षेत्रको लागि चाहिँ लगानीको क्षेत्र र प्राथमिकता निर्धारण गर्न, त्यो लगानीको क्षेत्र र प्राथमिकता निर्धारण, तिमीहरूले प्राइभेट सेक्टर यो सेक्टरमा लगानी गर होइन, हाइड्रो लगानी गर, अथवा त्यो तिमीहरूले चाहिँ त उद्योगमा को पनि यो सेक्टरमा लगानी गर भनेर डिरेक्सन कसले दिन्छ भन्दा योजनाले दिन्छ र दिने राज्यले भनेको योजनाले दिन्छ होइन। सामाजिक विकास, पर्यावरण संरक्षण लगायतको गुणात्मक सुधारका कुराहरू, अब यो अहिले पछिल्लो समय होइन योजनामा चाहिँ तपाईँको सामाजिक विकासका कुराहरू अथवा चाहिँ पर्यावरण संरक्षण, जैवविविधताको चाहिँ संरक्षणका कुराहरू अहिले राख्ने गरिएको छ होइन। मुलुकको विद्यमान गरिबी, बेरोजगारी जस्ता समस्याहरू अथवा समसामयिक समस्याहरूको सम्बोधन गर्न भनेर यस्ता कुराहरू लेख्यो। अर्को सामाजिक न्याय सहितको समतामूलक समाजको निर्माणमा योगदान गर्न, यस्तै कुराहरू लेख्नु पर्यो। नत्र तपाईँलाई एकदम गाह्रो लागे, यो के के भने होला यो सरले, सम्झिनै गाह्रो लाग्यो भने ठ्याक्क सुशासन, सामाजिक न्याय र समृद्धिका लागि योजना चाहिन्छ होइन। योजना किन चाहिन्छ? सुशासन, सामाजिक न्याय र समृद्धिका लागि चाहिन्छ। त्यही सुशासनका लागि एउटा दुईवटा, जस्तो चाहिँ स्रोत सुशासन भनेको स्रोतको चाहिँ महत्त्वपूर्ण रूपमा परिचालन गर्ने कुराहरू सुशासन हुनसक्छ होइन। सहभागितामूलक चाहिँ विकास पद्धतिलाई अङ्गीकार गर्ने कुराहरू सुशासन हुनसक्छ। अनियमितता र भ्रष्टाचार अथवा यो हुन्छ नि स्रोत साधनको पारदर्शितापूर्ण तरिकाले परिचालन भन्ने कुराहरू चाहिँ सुशासन हुनसक्छ। सामाजिक न्याय, सन्तुलित समन्यायिक विकासका कुराहरू सामाजिक न्यायभित्र पर्न सक्छ। समृद्धि भनेको गरिबी घटाउने, भोकमरीको अन्त्य गर्ने कुराहरू हुन सक्छन् होइन। समृद्धि भनेको पर्यावरण संरक्षण मार्फत चाहिँ तपाईँको यो सुन्दर पर्यावरण सौन्दर्य के पर्यावरणीय सौन्दर्यता प्रदान गर्ने कुरा समृद्धिमा आउन सक्छन्। यस्ता कुराहरू कहाँनिर कसलाई राख्न मिल्छ त्यो राखेर लेख्दा पनि भयो। मेजर चाहिँ अन्तिममा निष्कर्षमा बरु तपाईँले त्यसरी पनि लेख्न सक्नुहुन्छ, यो मात्रै सोधेको बेलामा होइन। समग्रमा सुशासन, सामाजिक न्याय र समृद्धि प्राप्तिका लागि चाहिँ योजनाबद्ध विकास आवश्यक छ भनेर तपाईँ निष्कर्ष लेख्न सक्नुहुन्छ, इनकेस यो मात्रै क्वेसन सोध्यो भने। चालु 15 योजनाले आत्मसात गरेका लक्ष्यहरू चाहिँ तपाईँको प्राप्ति हुन नसक्नु कारण के हुन् भनेर सोध्यो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ होइन। जस्तो 15 योजनाको मध्यावधि समीक्षा अनुसार, अब मध्यावधि समीक्षा होइन, 15 योजनाको समीक्षा अनुसार योजना लिएका 10 लक्ष्यमध्ये 4वटा लक्ष्य प्राप्ति, 5वटा प्राप्ति उन्मुख र 1वटा प्राप्ति गर्न नसकिने अवस्था रहेको देखिन्छ। भने चाहिँ अब तपाईँले 15 योजनाको समीक्षा अनुसार योजनाले योजनाको भनौँ यहाँ मिलाउनु पऱ्यो ल, यो पुरानो उसबाट समीक्षाबाट तानेको भएर यस्तो आएछ। अब अहिले त समीक्षा भइहरू आइसक्यो होइन। 15 योजनाको समीक्षा अनुसार योजनाको उपलब्धि मिश्रित देखिन्छ लेख्नु पऱ्यो होइन, देखिन्छ। केही सामाजिक तथा पर्यावरणीय पक्षमा केही सकारात्मक नतिजा देखिए पनि आर्थिक, शासकीय पूर्वाधार लगायतको क्षेत्रमा योजनाले लिएका लक्ष्यहरू प्राप्ति हुन सकेको छैन। यसरी यहाँ होइन, यसरी लक्ष्य प्राप्त हुन नसक्नुको कारणहरू ल यसरी लेखौँ है त। 15 योजनाको समीक्षा अनुसार योजनाको उपलब्धि मिश्रित देखिन्छ। सामाजिक पर्यावरणीय पक्ष केही सकारात्मक नतिजा देखिए पनि शासकीय, आर्थिक, शासकीय पूर्वाधार लगायतको क्षेत्रमा योजना लिएका लक्ष्यहरू प्राप्ति हुन सकेको छैन। यसरी लक्ष्यहरू प्राप्त हुन नसक्नु पछाडि निम्न कारणहरू जिम्मेवार रहेको देखिन्छ। यसरी लेखौँ होइन, अनि त्यसपछि लेख्न थालौँ होइन। अब किन 15 योजना चाहिँ कारण भएन भन्यो भने एउटा मेजर कोभिडले गर्दा भएन। कोभिडको महामारी व्यवस्थापनलाई लागि स्वास्थ्यतर्फ राज्यको पुँजी प्रवाह भयो, राज्यको प्राथमिकतै परिवर्तन भयो होइन त्यो बेला एउटा त्यो। अर्को रसिया युक्रेन युद्ध अब अहिलेसम्म प्रभाव छ त्यसको होइन। रसिया युक्रेन लगायतका विश्वव्यापी युद्धको कारण चाहिँ विश्व अर्थतन्त्र नै सङ्कुचनमा आउनु र जसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव नेपाली अर्थतन्त्रमा पर्नु, त्यो रसिया युक्रेन लगायतको विश्वव्यापी युद्ध त्यो चाहिँ त्यो कारणले गर्दा 16 15 योजना कारण नभएको हो होइन। यो अर्को विश्वव्यापी मूल्यवृद्धिको सोझो असर नेपालमा पर्नु, मूल्यवृद्धि, विश्वव्यापी मूल्यवृद्धि अर्को, त्यही रसिया युक्रेन युद्ध लगायतका अन्य कुराले पनि विश्वव्यापी रूपमा मूल्यवृद्धि भयो। त्यसको मूल्यवृद्धिको हामी त अब अझ बढी इम्पोर्ट बेस्ड कन्ट्री हो, आयातमुखी अर्थतन्त्र भएको देश हो। अब इम्पोर्ट गर्ने मुलुकमा त विश्वमा मूल्यवृद्धि भयो भने हाम्रोमा सजिलो असर परिहाल्छ। अनि योजना अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा ठुलो धनराशि खर्च भयो, राज्यको ठुलो पैसा चाहिँ निर्वाचनमा गयो। हुन त निर्वाचनको पैसा पनि मार्केटमै जाने हो, त्यसले मार्केट त फ्लो गराउने हो, तर चाहिँ मार्केटमा फ्लो गरे पनि राज्यले लिएका नीति, राज्यले लिएको यो जुन चाहिँ कार्यक्रम, राज्यले चाहिँ सञ्चालन गरिरहेका कार्यक्रमहरूको कानुनमा चाहिँ आगा पैसा अभाव हुन्छ होइन। त्यसले गर्दा चाहिँ योजना त्यति सफल हुँदैन। विगतका योजना जस्तै 15 योजना पनि राजनीतिक अस्थिरता, कर्मचारीको अस्थिर सरुवा आदिबाट अछुतो रहन नसक्नु, यो त जहिलेको जहिले पनि लेख्न मिल्ने भइहाल्यो। 16 योजना नै हुने यो, 15 योजना नै हुने हो, सबैमा हुने त्यही नै हो। राजनीतिक अस्थिरता, कर्मचारीको अस्थिर सरुवा आदिबाट चाहिँ योजना कार्यान्वयनमा प्रत्यक्ष प्रभाव पर्नु भनेर लेख्न सक्नुहुन्छ। योजना कार्यान्वयनको लागि निजी, सहकारी, वैदेशिक लगानी, वैदेशिक सहायता आदिबाट जुटाउने भनिएको सहयोग अपेक्षित रूपमा भित्राउन नसक्नु, जहिले पनि यही हो समस्या हाम्रो होइन। किन योजना कार्यान्वयन भएन भन्दा योजना कार्यान्वयनमा निजी क्षेत्रबाट पैसा ल्याउने भनेको थियो, सहकारीबाट ल्याउने भनेको थियो, वैदेशिक लगानी ल्याउने भनेको थियो, सहायता ल्याउने भनेको थियो, तर ल्याउने भने पनि त्यो भनेअनुसार आएन र योजना कार्यान्वयन हुन सकेन। अर्को योजनालाई एमटिएफ र बजेट प्रणालीसँग आबद्ध गर्न सक्नु, जहिलेको पनि समस्या त्यही हो। अहिले 15 योजनालाई सकिएन, 16 योजनालाई पनि गरिएको छैन, जहिले पनि गरिँदैन। योजनालाई एमटिएफसँग, एमटिएफलाई बजेटसँग, बजेटलाई कार्यक्रमसँग लिङ्कअप गराएर जाने हो होइन। हाम्रो त अझ माथि अझ पोलिसी, संविधानलाई पोलिसी नीतिसँग, नीतिलाई योजनासँग, योजनालाई बजेटसँग, सरी एमटिएफसँग, एमटिएफलाई बजेटसँग, बजेटलाई कार्यक्रमसँग यो च्यानलमा हिँड्ने हो होइन। हाम्रो यो च्यानलमा चाहिँ हिँड्दैन, त्यो समस्या त्यो। यो च्यानल नहिँडेपछि संविधान एकातिर, संविधानभन्दा अर्को नीति अर्कोतिर, नीति एकातिर योजना अर्कोतिर, योजना एकातिर बजेट एमटिएफ अर्कैतिर, एमटिएफ अर्कोतिर, बजेट अर्कोतिर भइदिन्छ। अनि त्यसपछि हामी केही न केही कतै न कतै केही पनि मिल्दैन होइन। त्यस्तो खालको भएपछि चाहिँ बिग्रिन्छ। एउटा परिवारमा बाउ बुवा एकतिर, आमा एकतिर, छोरा एकतिर, दाजु छोरी एकतिर, नाति एकतिर, नातिना एकतिर, बुहारी एकतिर लाग्यो भने के हुन्छ? त्यस्तै त हो नि होइन। त्यस्तो लाग्यो भने चाहिँ केही पनि परिवारै खतम हुन्छ भने जस्तै त्यो एउटै ठाउँमा मिल्ने पऱ्यो नि त, त्यो कुरालाई हेर्नु पऱ्यो। अनि आयोजना व्यवस्थापनलाई व्यवस्थित तुल्याउँदै पुँजीगत खर्च बढाउन नसक्नु, अर्को पुँजीगत खर्चको कुरा छ होइन, बढाउन नसक्दा पनि योजना चाहिँ भएन। अनि योजनाका विषयवस्तु पहिचान गर्दा नै बढी महत्त्वाकाङ्क्षी हुनु होइन, बढी हामी अलिक धेरै लक्ष्यहरू राख्दै महत्त्वाकाङ्क्षी भएर लक्ष्य राखेका हुन्छौँ, अनि त्यो लक्ष्य नै हामी कहिले भेटिँदैन होइन। अलिक सान्दर्भिक कुराहरू राखे पो भेटिन्छ त, त्यो समस्या हाम्रोमा भयो। योजना कार्यान्वयनमा पर्याप्त समन्वय र सहकार्य, भएन, त्यो भएर योजना सफल कारण भएन। प्रदेश र स्थानीय तहमा 15 योजनालाई पूर्ण रूपमा आन्तरिकरण गर्ने, आन्तरिकीकरण चाहिँ राम्रो भएन भन्ने कुराहरू, यो कारणले गर्दा चाहिँ 15 योजना कारण नभएको हो भनेर यसो अलिअलि गन्थन मन्थन बनाएर लेख्नु होला है। ल यसरी हेर्नु पर्यो, बढी महत्त्वाकांक्षी भयो, यो पनि हाइलाइट गर्न खोजेको, किन हाइलाइट भएन अघि, बढी महत्त्वाकांक्षी भयो, यसरी लेख्नु पर्यो। किन? कोभिड-19, रसिया युक्रेन युद्ध, विश्वव्यापी मूल्यवृद्धि, निर्वाचनमा ठुलो खर्च, राजनीतिक अस्थिरता, निजी सहकारी लगायतबाट जुटाउने स्रोत जुटेन अथवा पैसा जुट्न सकेन, योजनालाई एमटिएफबाट आबद्ध गरिएन, बढी महत्त्वाकांक्षी भयो, समन्वय सहकारी भएन, आन्तरिकरण गर्न सकिएन। यो कारणले गर्दा चाहिँ अन्तमा यी विविध कारणले 15 योजनामा राखिएको लक्ष्य हासिल हुन नसकेको देखिएकोले आगामी योजना तथा प्रदेश र स्थानीय तहको योजनाले यसबाट पाठ सिकी योजनाबद्ध विकासलाई प्रभावकारी, लक्ष्यमुखी, नतिजामुखी बनाउनेतर्फ चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी लेखियो है त। यो यसरी हेर्नु होला यसलाई, 15 योजना आत्मसात लक्ष्यहरू प्राप्ति हुन नसक्ने कारणहरू भनेर। ल अब अर्को छ यो उसमा होइन, दोस्रो खण्ड, केही भएन सोध्दै पनि गर्नु होला है, सुन्ने मात्रैले पनि गर्दैन, कहिलेकाहीँ सुन्नु नि पर्छ, सोध्नु नि पर्छ, कुरो बुझ्दै पनि जानुपर्छ। ओके, सङ्घीय इकाइहरू बिचमा विवाद उत्पन्न गराउन सक्ने विषयहरू सूची तयार गर्नुहोस् होइन। सूची तयार गरी यसको सम्बोधनका लागि के कस्ता संयन्त्रहरू तय भएको पाउनुहुन्छ भनेर सोध्यो। हेर्नुहोस् क्वेसन के सोध्यो भने तपाईँको चाहिँ विवाद हुन सक्ने विषयहरू के हुन्, विवाद सङ्घीय इकाइहरू बिचमा विवाद उत्पन्न गराउन सक्ने विषयहरू, विवाद उत्पन्न गराउन सक्ने विषयहरू के के हुन्, त्यसको सूची बना, विषयहरूको सूची होइन एउटा यो बना, त्यसपछि यसको सम्बोधनको लागि के कस्तो संयन्त्र बनाएको छ, हामीले संयन्त्र के बनाएको छौँ त, त्यो विवाद आउँछ, त्यो विवादको समाधान गर्न के बनाएको छौँ भनेर सोध्यो। अब यो माथि यति धेरै लेख्नु पर्दैन, मैले थोरै लेखेको छु यहाँ माथि स्टार्टिङ यसमा चाहिँ माथि सहकारिता, सहअस्तित्व, समन्वय, संहिताको मूल मर्म भनेर लेखेको छु। तपाईँले आफ्नो तरिकाले बनाउनु होला, यही मैले बनाएकै लेख्नुपर्छ भन्ने होइन। अब संहिताको मूल मर्मै त्यही हो, सहकारिता, सहअस्तित्व, समन्वय होइन, त्यो छ। हाम्रो संविधानको धारा 232ले पनि त्यस्तै आशय व्यक्त गर्छ होइन, त्यो भयो। अब यहाँ माथि यस्ता यस्ता कुराहरू लेखेको छ, तपाईँले पुरै कपी गर्नुपर्छ, यति लामो लेख्नुपर्छ भन्ने होइन। वर्तमान नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यको रूपमा परिभाषित गरी संविधानको अनुसूची 5 देखि 9 सम्म तिनै तहका अधिकार सूची समेत निर्दिष्ट गरेको छ भने यी अधिकारहरू सूचीको थप व्याख्या गर्न नेपाल सरकारबाट कार्यविस्तृतीकरण प्रतिवेदन 2073 समेत तयार भएको छ। तथापि तिनै तह बीचमा केही विवादका विषयहरू समेत देखिएका छन्। यहाँ सङ्घीय इकाइ बीचमा उत्पन्न हुन सक्ने केही विवादका विषयलाई सूचीकरण अथवा सूचीबद्ध गरिएको छ भनेर लेख्यो होइन। अब तपाईँको चाहिँ यसरी लामो जस्तो लाग्यो भने संविधानको धारा के अनुसूची 5 देखि 9 सम्म चाहिँ तिनै तहका चाहिँ अधिकार सूचीहरू निर्दिष्ट गरिए तापनि ती अधिकारको अभ्यासमा देखाएका विवादहरू चाहिँ उत्पन्न हुन सक्ने देखिन्छ भनेर तपाईँले त्यसरी जोड्दा पनि हुन्छ होइन। ती अधिकारहरूको प्रयोगका सन्दर्भमा देखाएका चाहिँ विवादहरू उत्पन्न हुन सक्ने देखिन्छ भनेर लेख्दा पनि हुन्छ होला। सँगै उत्पन्न हुन सक्ने केही विवादका विषय भनेको छ। अब त्यो मात्रै नभएर अरू पनि हुन्छन्, फेरि त्यसले पनि नसमेट्ने रहेछ, यसैलाई मिलाउनु होला है। किनभने त्यो अनुसूची संविधानका अनुसूची कारणमा देखिएका विवाद जस्तो भयो, त्यसको अघि स्टार्टिङ चाहिँ अलि मिल्दो रहन्छ त्यो। जस अनुसूचीमा मात्रै नभएर अन्य कुराको अभ्यासमा पनि त विवाद छ नि हाम्रो होइन। संविधानमा उल्लेखित उस्तै प्रकृतिका एकल र साझा अधिकारको प्रयोग। अब एउटा चाहिँ त्यो समस्या त्यहाँनिर छ हेर्नुहोस्, संविधानमा उल्लेखित उस्तै प्रकृतिका जस्तो वन सम्बन्धी विषय चाहिँ जताततै राख, वन कस्तो भन्ने कुरा, भूमिको कुरा पनि धेरैतिर उस्तै उस्तै देखिन्छ होइन। त्यो भएर उस्तै खालको विषय चाहिँ संविधानको त्यो अनुसूची 5 देखि 9 सम्म चाहिँ उस्तै किसिमका उस्तै प्रकृतिका चाहिँ अधिकारहरू कुनै साझामा छन्, कुनै एकलमा छन्, त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा विवाद आउन सक्छ, एउटा पहिलो। दोस्रो, प्राकृतिक तथा अन्य स्रोत साधनको बाँडफाँड र उपयोगको विषय, जस्तो वनको उपयोग कसरी गर्ने हो होइन, खानीको उपयोग कसरी गर्ने हो अथवा पानीको उपयोग कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ छन्। त्यो प्राकृतिक तथा अन्य स्रोत साधनको बाँडफाँड र उपयोगको विषयमा विवाद आउन सक्छ, विवाद उत्पन्न हुन सक्ने विषय अर्को त्यो भयो। सङ्घीय तथा प्रादेशिक नीति निर्णय र निर्देशनको कार्यान्वयन होइन, सङ्घीय नीतिहरू प्रादेशिक नीतिहरू सङ्घको नीति मान्दैनौँ होइन, प्रदेशले मान्दैनौँ यता उता भनेर आइरहेको हुन्छ, स्थानीयले कहिले चाहिँ उहाँ टेर्दैनौँ होइन, अनेक आइरहेको हुन्छ, सङ्घ हामी किन टेर्ने भन्ने खालको आइरहेको हुन्छ त्यो। त्यही भएर सङ्घीय प्रादेशिक नीति निर्णय र निर्देशनको कार्यान्वयनको विषय होइन, कार्यान्वयनमा विवाद आउन सक्छ। कर्मचारी समायोजन उपलब्ध जनशक्ति व्यवस्थापनको अब कर्मचारी समायोजनको अहिले पनि विवादै छ होइन। जस्तो सङ्घमा कार्य सङ्घको चाहिँ एउटा उस अनुसार नियुक्ति भएका पहिलाका कर्मचारीहरू समायोजन भएर प्रदेशमा स्थानीय तहमा गएका छन्, उनीहरू चाहिँ रिटर्न भएर सङ्घमै आउन खोजेका छन्, कतिपय अनेक छ नि त होइन त्यो कर्मचारी समायोजनका विषय। अब त्यो कसरी कर्मचारीलाई म्यानेज गर्ने भन्ने विषय पनि विवाद आउन सक्छ होइन। साझा अधिकारको विषयमा कानुन निर्माण कानुन गर्ने विषय, साझा अधिकारको सूचीको विषयमा होइन, त्यसमा साझा अधिकारको प्रयोग गर्दाखेरि चाहिँ कुन कसले कति प्रयोग गर्ने भन्ने कुराहरू छन्। अरू प्रदेश र प्रदेश मन्त्री परिषदको निलम्बनको विषय होइन, सङ्घले प्रदेश सभाको चाहिँ र प्रदेश मन्त्री परिषदले निलम्बन गर्न सक्ने व्यवस्था चाहिँ संविधानको धारा कति 231 32 त्यस्तै कता छ, धारा 231मा हो कि 32मा त्यतै कता छ, त्यो गर्न सक्छ होइन। तर त्यो चाहिँ कसरी गर्ने, निलम्बन गर्नेको विषयमा विवाद आउन सक्छ भोलि पर्सि होइन। जस्तो अहिले त्यही मधेसको मुख्यमन्त्रीकै नियुक्ति जस्ता विषयमा विवादै पो आएको छैन, उनीहरूको बिचमा विवाद, प्रदेशमा भएको विवाद फरक हो, तर सङ्घ र प्रदेश टसल त आएको छैन त्यहाँनिर होइन। तर त्यस्तो विषयमा टसल आउन नै सक्छ कहिलेकाहीँ होइन। अनि स्थानीय स्तरमा वडा विभाजन र फेरबदलका विषयहरूमा पनि आउन सक्छ। यसरी यी फरक यी विषयहरूमा विवाद आउन सक्छ भनेर लेखियो। अब अन्य कुराहरू पनि हुन सक्छन्। विवाद सम्बोधन गर्न तय भएका संयन्त्रहरू हामीले के गरेका छौँ भन्यो भने विवाद समाधान संयन्त्र गरेर चाहिँ समाधान गर्ने संयन्त्र भनेको राष्ट्रिय सभा र प्रदेश सभा छ होइन। राष्ट्रिय सभामा तपाईँको चाहिँ उसले अन्तर सम्बन्ध कायम गर्ने सम्बन्धी ऐन कानुनहरू बनाउने होइन लगायतका कुराहरू त्यहाँनिर छलफल, ती विषयमा छलफल हुने जस्ता कुराहरू हुन्छन्। प्रदेश सभाले पनि त्यही काम गर्छ एउटा पहिलो। अर्को अन्तर प्रदेश परिषद छ होइन, धारा 234मा। जिल्ला समन्वय समिति छ धारा 220मा। राष्ट्रिय समन्वय परिषद भन्ने यो चाहिँ अन्तर सम्बन्ध ऐनमा छ। राष्ट्रिय समन्वय परिषद भन्ने प्रधानमन्त्रीको संयोजकत्वमा, प्रदेश समन्वय परिषद भन्ने छ मुख्यमन्त्रीको संयोजकत्वमा, विषयगत समितिहरू भन्ने छ सम्बन्धित मन्त्रालयको मन्त्रीको संयोजकत्वमा होइन। अन्तर प्रदेश वित्त परिषद भन्ने छ यो अर्थमन्त्रीको संयोजकत्वमा। विभिन्न क्षेत्रका समितिहरू छन् होइन। अब तपाईँको चाहिँ अनौपचारिक संयन्त्रहरू पनि छन्, जस्तो विभिन्न क्षेत्रका समिति अथवा अन्य प्रकृतिका संयन्त्रहरू, प्रकृतिका संयन्त्र जस्तै मेयर्स फोरम होइन, मेयर्स भन्छ होला नि, मेयर्स फोरम, यस्ता कुराहरू चाहिँ अब कानुनले चिन्दैन, तर यस्ताले पनि समन्वय चाहिँ गरिरहेको हुन्छ होइन। अन्तर सम्बन्ध कायम गर्ने विषयलाई, विवाद समाधान गर्ने विषयलाई यसरी चाहिँ जोडेर लेख्न पर्यो। अनि अन्तमा समग्र मुलुकको सन्तुलित समन्वयिक विकासका लागि चाहिँ तहगत सरकारका बिचमा उत्पन्न हुन सक्ने विवादको समयमै पहिचान गरी सोको शीघ्र सम्बोधन गर्नेतर्फ उल्लेखित संयन्त्रहरूले प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ भनेर यसरी निष्कर्ष लेखेँ मैले। अब यसलाई आफ्नो तरिकाले आफ्नो मोडिफाई गर्नुहोला। अब कानुन निर्माण प्रक्रियाका सिद्धान्त लेखी कानुन निर्माण प्रक्रियामा संलग्न निकायको नाम लेख्नुहोस् भनेर चाहिँ एकदम सजिलो क्वेसन हो यो। सिद्धान्त घोकिया छ भने, सिद्धान्त घोकिया छैन भने सबभन्दा गाह्रो यही होइन। शासकीय व्यवस्था तथा सामाजिक मर्यादालाई व्यवस्थित गर्नका लागि गर्न नियम बनाउने प्रक्रिया भनेको कानुन निर्माण हो। मैले कानुन निर्माणको परिचय लेख्न खोजेको यहाँ। कानुन निर्माण भनेको चाहिँ शासकीय व्यवस्था तथा सामाजिक मर्यादालाई व्यवस्थित गर्न नियम बनाउने प्रक्रिया कानुन निर्माण प्रक्रिया हो होइन। देश तथा समाजलाई विधि, प्रक्रिया, नीति, नियममा बाँध्ने वैधानिक आधारको रूपमा रहेको कानुन निर्माणको प्रक्रियामा बेलायतका जर्मी बेन्थमद्वारा प्रतिपादित अवलम्बन गर्ने गरेको पाइन्छ, जस अन्तर्गत निम्न सिद्धान्तहरू पर्दछन् भनेर लेखियो। अब यो चाहिँ इन्टरनेसनल्ली इस्टाब्लिस भएको प्रिन्सिपल हो होइन, रिकगनाइज भएको प्रिन्सिपल जर्मी बेन्थम भन्नेको बेलायतको होइन कानुनविद। त्यो प्रिन्सिपललाई तपाईँले लेख्ने हो, इक्जाममा व्याख्या गर्नु पर्दैन सिद्धान्तको होइन। यहाँ मैले के हो भनेर व्याख्या मात्रै गर्न खोजेको। विधेयकको पूर्ण प्रकाशनको सिद्धान्त, विधेयक चाहिँ ऐन बन्नुभन्दा पूर्व जनताले, नागरिकले जानकारी पाउन् भन्ने हिसाबले पूर्ण रूपमा प्रकाशन गर्नुपर्छ। म्याक्सिमम् के भन्छ यसलाई, विधेयकको फुल डिस्क्लोजर होइन प्रिन्सिपल भन्छ। अर्को समानताको सिद्धान्त, कानुन निर्माण प्रक्रियामा व्यवस्थापिका संसदका सबै सांसदहरूको एउटा समान हैसियत हुन्छ भन्ने सिद्धान्त। कोही चाहिँ केपी ओली प्रचण्ड ठुलो, अर्को चाहिँ समानुपातिकबाट आएको, अर्को सांसद चाहिँ तल भन्ने हुँदैन, सबै समान हुन्छन्। सभानायकको तटस्थ भूमिकाको सिद्धान्त, कानुन निर्माणको क्रममा चाहिँ सभानायक भनेको राजनीतिक दलको अथवा आस्था विचार बोक्ने होइन, ऊ तटस्थ भूमिका खेल्नुपर्छ उसले। बहुमतको सिद्धान्त, जहिले पनि चाहिँ व्यवस्था संसदमा कायम रहेका सांसद बहुमतबाट कानुन पारित हुनुपर्छ भन्ने अर्को सिद्धान्त छ। व्यवस्थापिकाका कार्यहरूको चरणबद्ध तार्किक क्रमको सिद्धान्त, कानुन बनाउने भन्ने विषय चाहिँ चरण जम्प गरेर बनाउने विषय होइन, चरणबद्ध रूपमा यसलाई चाहिँ क्रमिक रूपमा लगेर छलफल गर्दै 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 टुङ्ग्याउनुपर्छ भन्ने किसिमको। अल्पमतको रक्षाको लागि वाक स्वतन्त्रता सिद्धान्त, अल्पमतको कुराहरू पनि सुन्नुपर्छ होइन। कानुन बनाउँदा चाहिँ संसदमा अल्पमतमा रहेका सदस्यहरूको आफ्ना विचार अभिव्यक्तिहरू सुन्नुपर्छ, उनीहरूलाई बोल्न दिनुपर्छ, अनि मात्रै कानुन चाहिँ के भन्छ, सबैले चाहिँ मान्ने, सबैलाई सर्वसम्मत तरिकाले बन्ने र कानुन पनि यसको प्रभावकारी हुन्छ भन्ने प्रिन्सिपल छ। यसलाई हेर्नु होला। कानुन निर्माण प्रक्रियामा संलग्न निकायहरू को को हुन्छन् भन्ने त तपाईँलाई थाहा छ। सम्बन्धित मन्त्रालय होइन, कानुनको ड्राफ्टिङ तयार गर्ने कुराहरू गर्छ। कार्यपालिका अर्थात् मन्त्री परिषद होइन, मन्त्री परिषदले चाहिँ त्यो कानुनको फाइनल दस्तावेजलाई एप्रुभ गरेर चाहिँ तपाईँको एप्रुभ गर्ने काम गर्छ। कानुनको त्यो विधेयकको फाइनल मस्यौदा एप्रुभ गर्ने काम मन्त्री परिषदबाट बन्छ। अनि व्यवस्थापिका संसद र संसदीय समिति होइन, त्यहाँ छलफल हुन्छ। व्यवस्थापिका संसदले कानुन पारित गर्छ, संसदीय समितिहरूमा कानुनका विषयमा छलफल हुन्छ। नेपाल कानुन आयोग होइन, कानुनको विषयमा चाहिँ अनुसन्धान विश्लेषण गर्छ। त्यसपछि नागरिक समाज र सञ्चार जगत, उनीहरूले चाहिँ तपाईँ कानुनको निर्माण गर्ने बेला सल्लाह सुझाव दिने र पछि कानुनको बेलामा कानुनको वातावरण बनाउने, कानुनको चाहिँ सञ्चार र सचेतीकरण गर्ने जस्ता कामहरू गर्छन्। निजी सहकारी लगायतका सरकार र निकाय क्षेत्रहरू, यिनीहरू चाहिँ कानुन निर्माण क्रममा संलग्न हुने निकायहरू हुन् भनेर यसरी लेख्यो। अन्तमा उल्लेखित निकायहरूले कानुन निर्माणमा स्थापित सिद्धान्त र मान्यतालाई आत्मसात गर्न सकेमा जनअपेक्षा अनुकूल र कानुनकै कानुन निर्माण भई कानुनको शासनले मूर्तता पाउने देखिन्छ भनेर यसरी लेखियो। यदि यिनीहरूले राम्रो काम गरिदियो भने, सिद्धान्त र मान्यतालाई आत्मसात गरेर कानुन बनायो भने कानुन चाहिँ जनअपेक्षा अनुसार बन्छ र कानुनको कानुन योग्यता पनि बढ्छ भन्ने हिसाबले निष्कर्ष लेखियो। अब अर्को छ, राष्ट्र निर्माणको आधारको रूपमा रहेको आरक्षणलाई प्रभावकारी तुल्याउन के कस्ता उपायको आत्मसात गर्नुपर्ने देख्नुहुन्छ भन्ने छ। आरक्षण कसरी राम्रो बनाउने भन्ने क्वेसन आयो होइन। अब आरक्षण ठिक कि बेठिक भन्ने फरक होला, तर आरक्षणलाई कसरी राम्रो बनाउने, सुधार कसरी गर्ने भन्ने विषय अर्को क्वेसन आयो। अब आउन सक्ने क्वेसन पनि हुनसक्छ यो। समावेशीकरणको परिमाणात्मक औजार भनेको चाहिँ आरक्षण हो होइन। यो चाहिँ कोटामा आधारित हो नि त, त्यही भएर चाहिँ यो परिमाणात्मक औजार, क्वान्टिटेटिभ टुल्स अफ चाहिँ के भन्छ इन्क्लुजन is चाहिँ यो रिजर्भेसन भनेर लेख्न सक्नुहुन्छ। रिजर्भेसन भनेको चाहिँ क्वान्टिटेटिभ टुल्स हो, चाहिँ समावेशीकरणको क्वान्टिटेटिभ टुल्स हो। ठ्याक्कै देखिने रिजल्ट देखाउने चाहिँ समानुपातिक प्रतिनिधित्व र आरक्षणले ठ्याक्कै रिजल्ट देखाउँछ। अरू चाहिँ तपाईँको बिस्तारै रिफर्म हुने कुराहरू हुन् होइन। शासन, रोजगारी तथा सेवा प्रवाहमा सबै जाति, भाषा, धर्म, क्षेत्र, समुदायको निश्चित कोटा मार्फत प्रतिनिधित्व वा सहभागिता गराई राष्ट्र निर्माण गर्ने कार्यलाई बलियो बनाउने आधारको रूपमा रहेको आरक्षणलाई प्रभावकारी तुल्याउन देखाएका उपाय आत्मसात गर्नुपर्ने हुन्छ भनेर लेखियो होइन। माथि डेफिनेसन सहित जोडिएको छु है मैले। शासन, रोजगारी, सेवा प्रवाहमा सबै जाति, भाषा, धर्म, क्षेत्र, समुदायको निश्चित कोटामा मार्फत प्रतिनिधित्व र सहभागिता गराई राष्ट्र निर्माण गर्ने कार्य लाई बलियो बनाउने आधार नै आरक्षण हो भनेर त्यहाँ डेफिनेसन त्यहाँनिर लेखिनुहुन्छ। बनाउने आधारको रूपमा रहेको आरक्षणलाई प्रभावकारी तुल्याउन देहाएका उपायलाई आत्मसात गर्नुपर्ने हुन्छ। देहाएको भन्दा देहाएका हुने रहेछ यहाँ, उपायलाई आत्मसात गर्नुपर्ने हुन्छ। अब के गर्ने, के चाहिँ गर्यो भने आरक्षण सुध्रिन्छ त भन्दा हालको आरक्षण व्यवस्थाको रिभ्यू गरी सबै क्षेत्र तहलाई गाइडलाइन हुने गरी आरक्षण सम्बन्धी नीति अथवा ऐन ल्याउने एउटा पहिलो। अहिलेकोलाई रिभ्यू गर्ने र आरक्षण सम्बन्धी एउटा नीति अथवा ऐन ल्याउने र सबैलाई गाइडलाइन दिने एउटा पहिलो काम गरेको त्यसरी गर्नुपर्छ भनेर लेख्यो होइन। एउटा पहिलो एउटा त्यसरी हेर्नु पर्यो। यो भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको के भयो, आधार परिवर्तन गरी मानव विकास सूचक र आर्थिक सूचकलाई समेत थप गर्ने भन्ने कुरा हो। आधार परिवर्तन, त्यसको इन्डिकेटरहरू छन्। हाम्रो इन्डिकेटर जुन महिला छ, दलित छ, जनजाति छ होइन, पिछडिएको क्षेत्र छ, हो तिनीहरूलाई चाहिँ तपाईँको के गर्नु पर्यो, आधार परिवर्तन गर्नु पर्यो। र आधार परिवर्तन गरेर चाहिँ तपाईँले केमा जानु पर्यो, आधार परिवर्तन गरेर मानव विकास सूचकहरू, आर्थिक सूचकहरूलाई पनि थप्नु पर्यो, त्यसमा हाल्नु पर्यो, भौगोलिक सूचकहरूलाई पनि हाल्नु पर्यो होइन। त्यो विभिन्न हुन्छ। पिछडिएको क्षेत्रलाई अब यो 9वटा जिल्ला हो कि कतिवटा जिल्ला छ अहिले, 9वटा जिल्ला बनाएर हुँदैन। पिछडिएको जिल्ला चाहिँ स्थानीय तह बनाउनुपर्छ होइन। मकवानपुर जिल्लाको कैलाश गाउँपालिका, राक्सिराङ गाउँपालिका चाहिँ बाजुराको त्यो तल भएको बुढीनन्दा नगरपालिकाभन्दा धेरै विकट छ हेर्नुहोस् होइन। त्यही भएर त्यसलाई चाहिँ पिछडिएको क्षेत्रलाई स्थानीय परिवेशको अनुकूल बनाउनु पर्यो होइन, त्यो बनाउनु पर्छ। अनि मात्रै आरक्षणमा वास्तविक वर्गका मान्छे आउँछन् होइन। म त मकवानपुरको कैलाश गाउँपालिकामा कार्यकारी भएर काम गरेको हेर्नुहोस् होइन, गाडी त के बाइक लान नसकेर हिँडेर जान्थ्यौँ हामी होइन, त्यस्तो खालको छ, अझैसम्म पनि त्यस्तो खालको छ त्यो। त्यो चाहिँ तपाईँको स्थानीय परिवेश अनुकूल चाहिँ आरक्षणको यो पिछडिएको क्षेत्रको कोटा चाहिँ के अरे परिवर्तन गर्नुपर्छ। आरक्षणभन्दा पनि आरक्षण बाहेकका टुल्सको प्रयोगमा जोड दिने, जस्तै सकारात्मक विभेद, सक्षमता विकास, यस्ता कुराहरू चाहिँ जोड दिनुपर्छ। आरक्षणभन्दा पनि आरक्षण बाहेकका टुल्सको प्रयोग गरेर नै आरक्षणमा सुधार गर्न सकिन्छ। अर्को वान पर्सन वान अपर्च्युनिटी भनेको एक व्यक्तिलाई एक अवसर दिने खालको नीति लिनुपर्छ। एक व्यक्ति एक अवसर, सक्यो होइन, एकचोटि दिएपछि सक्यो। एउटा अझ यहाँ त तपाईँको यो मैले तल लेखाएको छु होइन, एउटा इन्क्लुजन कार्ड बनाउनुपर्छ कि इन्क्लुजन कार्ड, ड्राइभिङ लाइसेन्स जस्तो एउटा इन्क्लुजन कार्ड बनाउनुपर्छ। एकचोटि प्रयोग गरेपछि एकचोटि पुवाल बनाइदिनु सक्यो, त्यो पुवाल बनाएपछि सक्यो, फेरि प्रयोग गर्न पाएन होइन। जहाँ प्रयोग गरोस् उसले, नासोमा प्रयोग गरेपछि, खरदानमा प्रयोग गरोस् कि तपाईँको चाहिँ सहसचिवमा इक्जाम दिनेलाई प्रवेश गरेर सक्यो, एकचोटि दिने सक्यो होइन। जहाँ प्रयोग गरे पनि एक व्यक्ति एक अवसर त्यो खालको दिनु पर्यो। समावेशीभित्र पनि उपकोटा राख्ने, जस्तै मधेसीभित्र पनि महिला, दलित, अपाङ्ग यस्ता कुरा राख्न सकिन्छ। समावेशीभित्र पनि उपकोटा राख्यो भने वास्तविक वर्ग आउँछ। मधेसी होइन क्या, मधेसीभित्र पनि महिला, महिलाभित्र पनि तपाईँको चाहिँ दलित बनाइदियो भने त होइन, मधेसीभित्रको पनि दलित महिला आउँछ नि त। त्यसरी चाहिँ गऱ्यो भने अझ चाहिँ जो पछाडि परेको वर्ग चाहिँ माथि आइपुग्छ। हो, त्यस्ता कुराहरू संविधान उपकोटा राख्ने, यो अर्को एउटा गर्न सकिन्छ। आरक्षणबाट सेवा प्रवाह गरेकालाई उपयुक्त तालिम प्रदान गरी अन्य सर कामयाबी बनाउने र उनीहरूलाई आफ्नो समूहको रोल मोडलको रूपमा विकास गर्ने। आरक्षणबाट आएकालाई छुट्टै किसिमको तालिमहरू दिने र चाहिँ उसलाई अझ कामयाबी बनाउने र उनीहरूलाई आफ्नो समूहको चाहिँ रोल मोडल, जस्तो चाहिँ मुस्लिम कम्युनिटी आएको छ भने मुस्लिम कम्युनिटीमा उसले केही कामहरू नयाँपन दियोस्, नयाँपन कामको कामहरू गरोस्, त्यो कम्युनिटीको विकासमा काम गरोस्, त्यस्ता किसिमको चाहिँ बनाउन सकिन्छ। आरक्षणप्रति निजी क्षेत्रको सहभागिता बढाउन स्वस्फूर्त रूपमा लाग्न इन्सेन्टिभाइज गर्ने। किन ब्याङ्कमा पनि आरक्षण लगाए भयो नि त होइन। हो, त्यो ब्याङ्कमा अथवा निजी विद्यालयमा अथवा अन्यतिर पनि आरक्षणको चाहिँ उनीहरूले पनि त्यो लिउन्, त्यो किसिमको पोलिसी ल्याउनु, पोलिसी ल्याउनु अथवा त्यो भर्ना गर्दाखेरि त्यसलाई हेरुन्। हो, त्यो गर्न चाहिँ उनीहरूलाई पनि इन्सेन्टिभाइज गर्ने। जस्तो आरक्षण गरेर कुनै ब्याङ्कले गरेको छ भने त्यसको चाहिँ कुनै त्यसलाई सुविधाहरू थप्न सक्छ राज्यले, त्यो आरक्षणलाई चाहिँ अझ प्रभावकारी बनाउन। मनोवैज्ञानिक द्वन्द्व कम गर्न एप्रोप्रिएट पोस्टिङ गर्ने, सम्बन्धित भाषा क्षेत्र समुदायमा खटाउने, यो कुराहरू हुनसक्छ। कहिलेकाहीँ चाहिँ मनोवैज्ञानिक द्वन्द्व भने पनि आउन सक्छ होइन। त्यो चाहिँ म त आरक्षणबाट आएको भन्ने अथवा अर्कोले चाहिँ म आरक्षणबाट आएको भनेर चाहिँ गर्ने खालको, त्यस्तो खालको भित्रभित्र द्वन्द्व चाहिँ ठ्याक्कै बाहिर देखिने गरी नभने नि भित्रभित्र द्वन्द्व हुनसक्छ। त्यो गर्नलाई चाहिँ सम्बन्धित भाषा क्षेत्रको समुदायमा खटाउने कुराहरू, बिहेभियरल आस्पेक्ट चेन्ज गर्ने, सङ्गठनमा समन्वयिक व्यवहार गर्ने कुराहरू, समन्वयिक व्यवहार, विविधता मैत्री सङ्गठन होइन, तपाईँको चाहिँ इन्क्लुजन फ्रेन्डली अर्गनाइजेसन भन्छ। आरक्षणबाट प्रवेश गरेकोलाई रोल मोडलको रूपमा प्रस्तुत गर्ने, दुइटै एउटै भएछ। सङ्गठनमा यो यति मात्रै लेखौँ होइन। ल, बिहेभियरल आस्पेक्ट चेन्ज गर्नु पऱ्यो, मान्छेको व्यवहार चेन्ज गर्नु पऱ्यो होइन, हाम्रो व्यवहार नै त्यो अनुसार। विज्ञ विशेषज्ञ चिकित्सा जस्ता क्षेत्रमा प्रतिस्पर्धा विधिको नै प्रयोग गर्ने, त्यहाँ आरक्षण नदिने होइन। डक्टरमा आरक्षण दिएर काम छैन होइन, इन्जिनियरमा आरक्षण दिएर काम छैन, छैन नि त, ड्राइभरमा आरक्षण दिएर काम छैन, धेरै कुराहरू हुन्छन्। आर्मीमा आरक्षण दिएर काम छैन साँच्चै भन्ने हो भने होइन। यस्ता सेक्टरमा जहाँ आरक्षण दिन मिल्दैन त्यो ठाउँमा आरक्षण चाहिँ भर्सक नदिने कुराहरू हुनसक्छ। आर्मीको पनि केही पोस्टहरूमा, सबैमा त नहोला होइन, आरक्षण दिन मिल्दैन, त्यस्ता कुराहरू हुन सक्छन्। हो, त्यो जहाँ दिन मिल्दैन त्यहाँ चाहिँ बिच चाहिँ तपाईँको प्रतिस्पर्धा विधिको नै प्रयोग गर्ने, यसरी सुधार गर्न सकिन्छ भनेर मैले लेखेँ। अन्तमा आरक्षण चाहिँ राम्रो हो, आरक्षण नभइकन हुँदैन भन्ने हिसाबले तपाईँले सोल्युसन लेख्नु पर्यो होइन। अन्तमा आरक्षणलाई प्रभावकारी तुल्याउन मेरिट आस्पेक्ट, एकाडेमिक एक्सेलेन्सीलाई मात्र नहेरी कल्चरल कम्पिटेन्सीलाई पनि हेरिनुपर्छ। एक्सक्लुसिभ र इन्क्लुसिभ इररको जोखिमलाई समेत ध्यान दिनुपर्छ भनेर मैले यसरी लेखेँ। भनेको हामीले आरक्षणलाई प्रभावकारी तुल्याउन चाहिँ हामीले मेरिट आस्पेक्ट, योग्यता नै ठुलो हो, योग्यतै चाहिन्छ, योग्यता नै हुनुपर्छ भनेर हुँदैन। योग्यताभन्दा ठुलो समाजको योग्यता हो, सामाजिक योग्यता हो, सामाजिक सक्षमता हो, समाजको संरचना हो, राष्ट्रिय एकता हो होइन, राष्ट्रिय भावना हो। त्यो योग्यताभन्दा पनि माथिको कुरा चाहिँ त्यो आरक्षण सदैव चाहिन्छ। आरक्षणलाई चाहिँ मर्मत सम्भार गर्ने मात्रै हो, मेन्ड it भन्छ क्या, मेन्ड गर्ने, never end it but mend it भन्छ। तपाईँको चाहिँ आरक्षण व्यवस्था भनेको सदैव आवश्यक पर्छ, किनभने राष्ट्रिय एकताभन्दा ठुलो कुरो, राष्ट्रिय भावनाभन्दा ठुलो कुरो, सामाजिक एकताभन्दा ठुलो हुन सक्दैन। त्यही भएर योग्यता पनि नमर्ने र सामाजिक एकता पनि प्रवर्धन हुने गरी आरक्षणको अंशहरूलाई चाहिँ परिमार्जन गर्दै लगिनुपर्छ भन्ने सेन्सले तपाईँले यसो अलिअलि गन्थन मन्थन यसो साहित्य छाँटेर दिनु होला लास्टतिर, निष्कर्षतिर। अब शासनको सर्वश्रेष्ठ प्रणालीको रूपमा रहेको लोकतन्त्रको जगेर्ना गर्नका लागि नेपालको संविधानमा के कस्ता पाउनुहुन्छ भन्छ होइन। यो त अब सजिलो छ, लोकतन्त्रका टुल्सहरू सम्झिने, त्यो टुल्सलाई संविधानमा कसरी राखिएको छ भनेर सम्झिने हो। एकदम सजिलो क्वेसन हो, लोकतन्त्र सजिलो सधैँ आइरहने खालको क्वेसन पनि हो। लोकतन्त्रको जगेर्ना गर्नका लागि नेपालको संविधानमा भएका व्यवस्था के हुन्? अब यो कहिलेकाहीँ समावेशिताका लागि नेपालको संविधानमा भएका व्यवस्था के हुन् भने यही लेख्दै नै हुन्छ।
जगेर्ना, लोकतन्त्रको जगेर्ना गर्न के छ त संविधानमा भन्दा मैले लोकतन्त्रको परिचय लेखेँ, सामान्य परिचय हो अब्राहम लिङ्कनको भनाइ, जनताको लागि जनताद्वारा जनता मार्फत गर्ने शासन लोकतन्त्र हो, मैले माथि त्यही जोडिदिएँ। अब निष्कर्ष यहाँ के अरे यहाँनिर तपाईँ स्टार्टिङ पनि लोकतन्त्रकोबाट अलिकति स्टार्टिङ गरेको छु, लोकतन्त्र परिचय जस्तैबाट जननिर्वाचित संविधान सभाबाट नागरिकको बृहत सहभागितामा जारी भएको वर्तमान नेपालको संविधानले चाहिँ नेपालको संविधानले लोकतन्त्रको संरक्षण र संवर्धन गर्नका लागि विविध व्यवस्थाहरू गरेको छ। अझ भनौँ सिङ्गो संविधानै लोकतन्त्रको संरक्षण र संवर्धन क्रियाशील रहेको छ। तीमध्ये केही व्यवस्थाहरू निम्नानुसार रहेको छ भनेर लेख्यो होइन। हाम्रो संविधान हो भनेर लेख्यो सुरुमै। प्रस्तावनामै संविधानको परेन, प्रस्तावनामा र जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीको व्यवस्था गरिएको प्रस्तावनामै छ होइन। बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको चाहिँ गरिएको छ, प्रस्तावनामै छ होइन। अनि सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुने व्यवस्था गरिएको छ। यो पोइन्ट तपाईँले भ्याउनु भएन भने नलेखे नि हुन्छ, यो पनि होइन, बरु भ्याइएन भने यो पोइन्ट हटाइदिने भयो। अर्को चाहिँ शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन चाहिँ लोकतन्त्रको एउटा पूर्व शर्त हो। सन्तुलन नियन्त्रण सिद्धान्तलाई आत्मसात गरिएको छ, यो भयो होइन। आवधिक निर्वाचन लोकतन्त्रको अर्को पूर्व शर्त हो। आवधिक निर्वाचन पूर्व शर्त सम्झिनु पऱ्यो क्या होइन, पूर्व शर्त ट्याक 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 पूर्व शर्त सम्झिनु, अरू केही गर्ने नै होइन। लोकतन्त्र पूर्व शर्त संविधानमा छ कि छैन, आवधिक निर्वाचन लोकतन्त्र पूर्व शर्त संविधानमा छ कि छैन, बहुमतको सरकार अल्पमतको सरकार भनेको संसदीय मान्यतालाई अङ्गीकार होइन, अथवा बहुमतको सरकार र अल्पमतको प्रतिपक्षी अल्पमतको कदर भन्छ नि, हो त्यो कुरा हाम्रो संविधानमा छ कि छैन। संविधान विचार समितिको मौलिक हक लोकतन्त्रको पूर्व शर्त, त्यो कुरा हाम्रो संविधानमा छ कि छैन, मानवाधिकारको कुरा छ कि छैन, यस्तै कुराहरू सम्झिनु त हो नि होइन। अनि जिम्मेवार र जवाफदेही, नागरिकलाई पनि जिम्मेवार जवाफदेही तुल्याउने, यो पनि लोकतन्त्रकै एउटा पार्ट हो। नागरिक चाहिँ छाडा हुन पाइन्छ त, नागरिक पनि उनीहरूको कर्तव्यहरू पनि तोकेको छ। समानुपातिक समावेशिताका कुराहरू होइन, त्यो पनि हाम्रो संविधानमा छ। जस्तो समावेशी शासन प्रणाली अवलम्बन गर्दै सरकारका तिनै तहमा प्रणालीलाई अवलम्बन गरिएको छ। जस्तै लेख्नु न, जस्तै चाहिँ प्रतिनिधि सभा 110 सिट भनेर लेख्न सक्नुहुन्छ होइन। उदाहरणको रूपमा संसदीय सुनवाईको व्यवस्था गरी सरकारमाथि संसदको निगरानी, लोकतन्त्रको सरकारमाथि संसदको निगरानी हुनु भनेको त संसदीय सर्वोच्चता, यो कुरा पनि लोकतन्त्रको एउटा पूर्व शर्तको रूपमा रहन्छ। न्यायिक सम्पादनलाई चाहिँ पहुँचयोग्य बनाउन केन्द्रीय तहमा चाहिँ सर्वोच्च, प्रदेश तहमा उच्च अदालत, जिल्ला तहमा जिल्ला अदालत तथा अन्य तहहरूमा स्थानीय न्यायिक समितिको व्यवस्था गरिएको छ। भनेको न्यायिक सम्पादनलाई पहुँचयोग्य अथवा न्याय सम्पादनलाई चाहिँ पहुँचयोग्य बनाउने कुराहरू यो हेर्न सक्नुहुन्छ। सीमित र उत्तरदायी सरकारको अवधारणा मूर्तता दिन विभिन्न 13वटा चाहिँ संवैधानिक निकायको व्यवस्था र सीमित र उत्तरदायी सरकार पनि लोकतन्त्रको एउटा चाहिँ तपाईँको पूर्व शर्त हो। त्यसलाई गर्नलाई 13वटा चाहिँ संवैधानिक निकायको व्यवस्था गरिएको छ। यस्तै यस्तै कुराहरू लेख्ने, संविधानमा यो छ यो छ लेख्नु पऱ्यो होइन। लोकतन्त्रको पूर्व शर्त, जस्तो लोकतन्त्र पूर्व शर्त प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रताको विषयलाई संविधानको कति धारा कतिमा 19मा चाहिँ सञ्चारको हकको व्यवस्था गरिएको छ, त्यो लेख्न सक्नुहुन्छ। प्रेस स्वतन्त्रता पनि त हो नि त होइन, लोकतन्त्रको पूर्व शर्तको रूपमा हो त्यो होला। समन्वय सहकार्य साझेदारीको विषय होला लोकतन्त्रको पूर्व शर्त, त्यो समन्वय सहकार्य साझेदारी बढाउने भन्ने विषय धारा 232मा लगेर लेखिएको छ। यस्ता कुराहरू तपाईँले जोड्दै जोड्दै लेख्न सक्नुहुन्छ। संविधानको धारा सम्झ्यो भने धारा पनि ट्याक ट्याक ब्राकेटमा हालिदिँदा पनि भयो होइन, नत्र अरू कुराहरू छ। मानवाधिकारको विषय यहाँ छुट्याइरहेछ, मौलिक हक मानवाधिकारको विषय राख्नु सरको मानवाधिकारको चाहिँ तपाईँको संरक्षण सम्वर्धन होइन र प्रचलन गराउनको लागि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक निकायको व्यवस्था गरिएको छ। यस्ता कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। जस लोकतन्त्र र संविधान भनेको यो लेख्ने अनि आफ्नो तरिकाले निष्कर्ष सामान्य लेख्नु होला यसलाई। अब विद्युतीय शासन कायम गर्न नेपालमा भएका असल अभ्यासहरू के हुन् भन्ने छ होइन। अर्को विद्युतीय शासन कायम गर्न नेपालमा भएका असल अभ्यासहरू के के छन् लेख्नुहोस् भन्ने, उल्लेख गर्नुहोस् भन्ने भयो। नेपालमा भएका असल अभ्यासहरू के हुन् त विद्युतीय शासनलाई भन्यो भने नीति छ, संस्था छ। एकदम सजिलो सम्झिने भए चाहिँ त्यो है, सजिलो सम्झिने भने चाहिँ असल अभ्यास सम्झिनु पऱ्यो भने नीति छ, संस्था छ, कार्यक्रम छन्, योजना र बजेट छ। असल अभ्यास भने नि त योजना र बजेट छ, प्रणाली बनेका छन्, जनशक्ति तयार भएका छन् होइन, जनशक्ति तयार भएका छन्। असल अभ्यासहरू भनेर सोध्यो। पूर्वाधार भने प्रविधि र पूर्वाधार बनेको छ, प्रविधि र पूर्वाधार बनेको छ होइन, बनाउँदै गएका डाटा सेन्टरहरू बनाएका छन्, के के बनाएका छन्, यही हो, बनेको यही हो, असल अभ्यासहरू यही हो भनेर लेख्ने हो क्या। तपाईँको यो चाहिँ हाम्रो असल अभ्यासहरू भनेर सोध्यो भने तपाईँले त्यहाँ ट्याक्क यतिबाट सम्झिन सक्नुहुन्छ। सरकार र सरकार बिचको सम्बन्ध मैले माथि के लेखेँ, डेफिनेसन, शासन तथा सेवा प्रवाह डिजिटल प्रविधिको प्रयोग विद्युतीय शासन भनेर लेखेँ। अब तपाईँले आफ्नो तरिकाले के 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 लेख्नुहुन्छ, अनेक घोक्नु भएको हुन्छ, जे लेखे नि भयो। शासन तथा सेवा प्रवाहमा डिजिटल प्रविधिको प्रयोग विद्युतीय शासन भन्ने भयो होइन। सरकार र सरकार बिचको सम्बन्ध, सरकार र बजार बिचको सम्बन्ध, सरकार र जनता बिचको सम्बन्ध, बजार र ग्राहक बिचको सम्बन्ध एवं जनता र जनता बिचको सम्बन्धलाई समेत सूचना तथा सञ्चार प्रविधि आधारित तुल्याउने कार्य नै विद्युतीय शासन हो भनेर लेखेँ मैले। अब तपाईँले G to G, G to B, G to C, B to C यस्ता कुराहरू छोटकटमा लेखे नै हुन्छ। G to G government to government, G to B चाहिँ गभर्मेन्ट टु बिजनेस अथवा market, G to M government to market लेखे हुन्छ, बिजनेस लेखिनु भयो। अनि त्यसपछि G to C government to citizen, B to C भनेको बिजनेस टु चाहिँ सिटिजन, यो बिचको सम्बन्धलाई चाहिँ C to C जनता जनता बिचको सम्बन्ध होइन समेतलाई सूचना एवं सञ्चार प्रविधिमा आधारित तुल्याउने कार्य नै विद्युतीय शासन हो। नेपालमा विद्युतीय शासन कायम गर्न भएका असल अभ्यासहरू निम्न छन् भनेर लेख्यो। नीति बनेका छन् होइन, चाहिँ विभिन्न नीतिहरू बनेका छन्, जस्तो चाहिँ तपाईँको संविधानमै सूचना प्रविधिको विकास, विस्तार, पहुँच र प्रयोग भन्ने शब्द छ। तपाईँको विकास सम्बन्धी नीतिमा गएर हेर्नुभयो भने संविधानमै छ, नीति बन्यो नि त त्यो होइन। संविधानले नै सूचना प्रविधिको प्रयोग होइन विकास विस्तार बिबी पौँ भन्छ, विकास विस्तार पहुँच र उपयोग लाई चाहिँ मा जोड दिएको छ, संविधानमै छ। त्यसपछि विद्युतीय कारोबार ऐन 2063 छ होइन। त्यसपछि अर्को चाहिँ यो सामाजिक सञ्जालको प्रयोग सम्बन्धी निर्देशिकाहरू बनेका छन्। त्यही भएर चाहिँ तपाईँको विद्युतीय शासन प्रबन्धन गर्न विभिन्न नीति कानुन योजनाहरू बनेका छन् भनेर लेख्ने पहिलो। डिजिटल नेपाल फ्रेमवर्क छ 2076 छ लगायत कुरा। संस्था बनेका छन्, सूचना तथा सञ्चार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छ, सूचना प्रविधि विभाग छ होइन। तपाईँको चाहिँ यो अर्को सेन्टरहरू छन्, यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। संस्था संरचना बनेका छन्। कार्यक्रम, तिनै तहका सरकारका नीति तथा कार्यक्रममा सूचना प्रविधिको प्रयोग, विद्युतीय शासनको प्रयोग जस्ता विषयहरूलाई आत्मसात गरिएको छ, लेखिदिनु भयो त्यहाँनिर। योजना र बजेट होइन, योजना प्रत्येक आवधिक योजना र बजेटले विद्युतीय शासन, सूचना प्रविधिको प्रयोग जस्ता विषयलाई आत्मसात गर्दै आएका छन्, प्राथमिकता राख्दै आएका छन्। असल अभ्यास त्यो हो। प्रणाली, विभिन्न प्रणालीहरू बनेका छन्, जस्तै उदाहरणको रूपमा लेख्न सक्नुहुन्छ होइन। तपाईँले जानेको के छ, सूत्र जान्नुभयो होला, अथवा तपाईँले चाहिँ एलएमबिएस जान्नुभयो होला, पाम्स जान्नुभयो होला, जे जे पढिन्छ नि हाम्रो पेपर, आरएमआइएस जान्नुभयो होला कि रिम्स भन्ने जान्नुभयो होला, अथवा के के जान्नुभएको छ त्यो लेखिदिनु। त्यहाँ प्रणालीहरू बनेका छन्। जनशक्ति, विद्युतीय शासनलाई ह्यान्डल गर्नको लागि, त्यसलाई सुव्यवस्थापन गर्नको लागि चाहिँ जनशक्तिलाई समयानुकूल चाहिँ तालिम दिने होइन लगायतका कार्यहरू गर्दै आएको छ भने चाहिँ तपाईँको विद्युतीय शासनको प्रयोगका लागि चाहिँ विभिन्न जनस्तरमा चेतना जगाउनको लागि रेडियो टेलिभिजनबाट चाहिँ तपाईँको कार्यक्रमहरू प्रसारण गर्ने, म्यानुअलहरू, सर्भिस म्यानुअलहरू बनाउने जस्ता कार्यहरू गर्दै आएको छ, लेख्नु पऱ्यो। प्रविधि र पूर्वाधार बन्दै गएको छ, डाटा सेन्टरहरू बनेका छन्, का चाहिँ तपाईँको क्यापासिटीहरू इन्हान्स गरिएको छ, बन्दै गएका छन्, डेटा रिकभरी सेन्टरहरू समेत बनाइएको छ भन्ने कुराहरू यसरी चाहिँ लेख्नु पर्यो। यस्तै त हो नि, संवैधानिक र विभिन्न आवधिक योजनामा छ, सूचना विकास संस्थागत व्यवस्थाहरू गरेका छन्। साक्षरता र डिजिटल साक्षरता, यो पनि माथि लेख्न मिल्ने रहेछ ल। साक्षरता, डिजिटल साक्षरता बढेको छ होइन। अन्त जनशक्ति भन्ने भनेको थिएँ, साक्षरता डिजिटल साक्षरता बढेको छ। यो भएर चाहिँ असल अभ्यास बढाउन विभिन्न कार्यक्रमहरू भएका छन्, यसरी लेख्नु पर्यो। ल टक्कै त्यसरी लेख्नु होला। निष्कर्ष, अब माथि के क्वेसन सोधेको छ, असल अभ्यासहरू, यिनी असल अभ्यासहरूको निरन्तरताबाट नै विद्युतीय शासन अझ बढी प्रभावकारी हुने हुँदा यसतर्फ सम्बन्धित पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर त्यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ है त। सूचनाको हकको सीमाहरू उल्लेख गर्दै सूचनाको हकलाई थप व्यवस्थित प्रकार तुल्याउन आगामी दिनमा गरिनुपर्ने सुधारको उपायहरू औँल्याउनुहोस् भने होइन। सूचनाको हकको सीमा, सीमा भनेपछि घोक्ने हो, अर्को दोस्रो विकल्प छैन यसको। सर्लक्क पाँचवटा छन्, पाँचवटा घोक्ने, यो घोक्नु बाहेक अर्को विकल्प छैन। इक्जाममा सोधिरहने क्वेसन हो, मैले यसलाई पढिनँ होइन। अब आगामी दिनमा गरिनुपर्ने सुधार के हो त? सूचनाको हकलाई के भन्छ? सूचनाको हकलाई थप व्यवस्थित र प्रभावकारी तुल्याउन आगामी दिनमा गर्नुपर्ने सुधार होइन, के गर्नुपर्छ? के गर्नुपर्छ भन्यो भने चाहिँ तपाईँको सजिलो चाहिँ यसबाट हुन्छ। जस्तो आगामी दिनमा गरिनुपर्ने सुधारको उपाय, सूचना हकलाई कसरी प्रभावकारी बनाउने भनेर सोध्यो भने चाहिँ यो एउटा डिएसपी हेर भन्ने फर्मुलाले काम गर्छ। अस्ति अफिसरको सेकेन्ड पेपर लेख्ने बेला यो छुटेर कहाँबाट खोजेर फेरि बनाएर मैले राख्दै थिएँ, त्यही कपी गरेर यहाँ लिएर आएको। मैले पहिला यसरी लेख्ने डिएसबी हेर भन्ने कुराले काम गर्छ होइन। अब डिएसबी हेर भनेको चाहिँ डेभलपिङ इन्फर्मेसन कल्चर। यदि सूचनाको हकलाई हामीले प्रभावकारी काम कार्यान्वयन गर्नु छ भने डेभलपिङ इन्फर्मेसन कल्चर भन्छ। इन्फर्मेसन कल्चरको विकास गर्नुपर्छ, हेर्नुहोस् होइन, सूचना संस्कृतिको विकास गर्नु पर्यो, त्यो हेर्नु पर्यो। डेभलपिङ इन्फर्मेसन कल्चर एउटा त्यो। Strengthening supply side, supply side भनेको सूचना दिने साइडको चाहिँ तपाईँको क्षमता विकास, सप्लाई सबै स्पेलिङ बिग्राएर। सप्लाई साइड सूचना दिने क्षेत्र जुन जुन संस्था हुन्छ नि, जस्तो सरकारी निकाय, सूचना अझ के भन्छ त्यसलाई, सूचना अधिकारी अथवा सूचना शाखा, यिनीहरूको चाहिँ क्षमता विकास गर्नुपर्छ। त्यो बलियो भयो भने पो दिन्छ त राम्रो होइन त्यो कुराहरू। स्ट्रेन्थनिङ सप्लाई साइड भनेको Honouring secrecy and privacy. Honouring secrecy privacy भनेको चाहिँ सूचना ह्वाङ्गै होइन, छ्याङ्गै भन्छ नि होइन, ह्वाङ्गै दिने पनि होइन, छ्याङ्गै छ्याङ्गो मात्रै बनाउने अरे होइन। अब हाम्रो चाहिँ त्यो सबै गोपनीय राख्नुपर्ने पनि माथि सीमा भर्खर हामीले 5वटा सीमा कुरा गरेका छौँ त होइन, त्यो सेक्रेसी गोपनीयतालाई पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ अर्को एउटा सूचनालाई प्रभावकारी बनाउनु, सूचनाको प्रभावकारी काम गर्ने कुरा चाहिँ ओनरिङ सेक्रेसी एन्ड प्राइभेसी पनि हो। त्यसरी हेर्नु पऱ्यो। प्रमोटिङ आइटिआइसिटी, जति हामीले सूचना प्रविधिको सफ्टवेयरहरूको निर्माण गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ, के अरे निर्माण गऱ्यौँ, त्यसको प्रयोग गऱ्यौँ र हाम्रा चाहिँ सरकारी निकायबाट भएका कामहरू चाहिँ वेबसाइट मार्फत लन्च गर्ने होइन, डिस्क्लोज गर्ने खालका कामहरू हामीले गर्दै गयौँ भने सूचनाको हक प्रभावकारी हुने हो। त्यसरी चाहिँ ओनरिङ सेक्रेसी एन्ड प्राइभेसी अर्को हुन सक्छ होइन। अनि के अरे प्रमोटिङ आइटिआइसिटी त्यो हुनसक्यो। अर्को इम्पावरिङ डिमान्ड साइड भनेको हाम्रो क्षमता विकास, माग्ने मान्छेको पनि क्षमता विकास गर्नु, कसरी माग्ने हो, कुन सूचना माग्न पाउने हो, त्यसलाई कसरी प्रयोग गर्ने हो होइन, त्यसको दुरुपयोग हुन कसरी चाहिँ म कसरी बच्ने हो आफै भन्ने कुराहरू, त्यो इम्पावरिङ डिमान्ड साइड, डिमान्ड साइडको चाहिँ क्षमता विकास गर्नु पर्यो। अर्को रिफर्म अफ एनआइसी भनेको चाहिँ नेसनल इन्फर्मेसन काउन्सिल भन्ने हाम्रो राष्ट्रिय सूचना आयोग छ होइन, Information Commission, National Information Commission भन्ने छ, राष्ट्रिय सूचना आयोग रिफर्म हो, त्यसको क्षमता विकास गर्नु पऱ्यो। त्यहाँका जनशक्ति होइन, त्यहाँका चाहिँ तपाईँको त्यो संस्थाको क्षमता विकास, त्यहाँको संस्थालाई प्रविधि मैत्री बनाउने, त्यो संस्थालाई बजेटले सम्पन्न बनाउने, त्यो भयो भने उसले चाहिँ क्याम्पेनहरू चलाउँछ होइन, कसैले सूचनाको दुरुपयोग गर्ने त्यसलाई चाहिँ अनुसन्धान गर्छ, त्यसलाई चाहिँ उजुरी हाल्छ होइन, तपाईँको चाहिँ के त्यसलाई चाहिँ तपाईँको ऊ फैसला गरेर चाहिँ सजाय सुनाउँछ। ऊ त अदालतै जस्तो हो, पुनरावेदन उता उच्च अदालतमा लाग्छ, ऊ त फैसला गरेर चाहिँ सजाय नै सुनाउँछ। यस्ता कुराहरू हुन सक्छन्। अब त्यो रिफर्म अफ एनआइसी, एनआइसीको रिफर्म गर्नुपर्छ भनेर लेख्यो। अब यी बाहेक अरू कुराहरू सूचनाको हक संविधान 2064 नेपाल 65को भएका प्रावधानको प्रभावकारी कार्यान्वयन गर्ने, मौजुदा ऐन कानुनको समय सापेक्ष संशोधन परिमार्जन गर्ने, सूचनाको वस्तुनिष्ठ वर्गीकरण गर्ने होइन, गोपनीयता रहने कार्यशाला निरुत्साहन गर्ने, यस्ता कुराहरू अरू गन्थन मन्थन छन्। अब अरू चाहिँ गन्थन मन्थन कुराहरू यही यसैको वाक्य पनि बनाएर छु यहाँ। जस मेजर चाहिँ हामीले यति कामहरू गर्नुपर्छ अनि मात्रै चाहिँ सूचना को हक चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भन्ने कुरा लेख्नु पर्यो। अब यसलाई नै बढाउने क्या तपाईँले यही पेरिफेरीमा रहेर बढाउने कुराहरू हुन सक्छन् होइन। ल यो भयो। अब अर्को चाहिँ तपाईँको आधुनिक सूचना प्रणालीले आधुनिक सूचना प्रणाली अभिलेख व्यवस्थापनमा कसरी सहयोग गर्दछ भन्ने छ। यहाँ थोरै अभिलेखको परिचय लेखेर आए हुन्छ तपाईँले। अभिलेख व्यवस्थापन भनेको चाहिँ सार्वजनिक निकायबाट सम्पादित भएका कार्यहरूसँग सम्बन्धित कागजातहरू अथवा विवरणहरू, लेखोटहरू आदिको सुरक्षित रूपमा भण्डारण गर्ने प्रक्रिया, के अरे सुरक्षित आदिलाई व्यवस्थित गर्ने प्रक्रिया अभिलेख व्यवस्थापन हो। सिम्पल त्यो लेखिने हुन्छ। अथवा तपाईँको अभिलेखको प्राप्तिदेखि त्यसको चाहिँ के अरे धुल्याउनेसम्मको कार्यलाई व्यवस्थित गर्ने प्रक्रिया चाहिँ अभिलेख व्यवस्थापन हो भनेर तपाईँले त्यसरी लेख्न पनि सक्नुहुन्छ। इन्भर्टेड कमाभित्र लेखिदिनु अभिलेखलाई व्यवस्थित गर्ने, अभिलेखको आयु र उपयोगिता बढाउन अवलम्बन गर्ने व्यवस्थापकीय कार्य, त्यसरी लेखिदिनु भयो होइन। अभिलेखको आयु र उपयोगिता बढाउन अवलम्बन गरिने व्यवस्थापकीय कार्य अभिलेख व्यवस्थापन भनेर अभिलेख व्यवस्थापन यसरी लेख्न सक्नुहुन्छ होइन। व्यवस्थापन यसरी ट्याक्क यसरी लेखे भइहाल्यो होइन। तपाईँले एउटा अभिलेख व्यवस्थापनको सामान्य परिचय यसरी लेख्ने, अनि त्यसपछि कार्यालयमा कार्य सम्पादन सिलसिला सिर्जना हुने अभिलेखलाई आधुनिक प्रविधिको प्रयोगबाट व्यवस्थापन गर्ने कार्य नै अभिलेख व्यवस्थापन आधुनिक प्रविधिको प्रयोग भनिन्छ। यसले अभिलेख व्यवस्थापन गर्ने सहयोगलाई देखानुसार उल्लेख गर्न गरिएको छ होइन। यो कुराहरू लेख्नु पऱ्यो। अब कसरी गर्ने भन्ने कुराहरू अब तपाईँले यहाँ तल गएर टक्क बनाएर लेख्न सक्नुहुन्छ होइन। ल अब कार्यालयमा कार्य यो भइहाल्यो। अभिलेख व्यवस्थापन कार्यलाई व्यवस्थित गरी कार्य सम्पादन शीघ्रता कायम गर्छ। आधुनिक सूचना प्रणालीले अभिलेख व्यवस्थापन गर्ने सहयोग कसरी सहयोग गर्छ भनेर, प्रविधिको प्रयोग गर्ने अभिलेख व्यवस्थापन कसरी राम्रो हुन्छ भनेको छ। अभिलेख व्यवस्थापन गर्ने कार्यलाई कार्यमा शीघ्रता ल्याउँछ, एउटा शीघ्रता बढाउँछ व्यवस्थापन गर्ने कार्यमा, एउटा त्यो भयो। अभिलेख व्यवस्थापन लाग्ने समय स्थान र लागत कटौती गर्छ। तर अभिलेख व्यवस्थापनमा लाग्ने चाहिँ समय, स्थान र लागत कटौती गर्छ। अर्को नीति तथा योजना निर्मातालाई समयमै आवश्यक अभिलेखहरू पेस गर्छ, सहजै दिने भयो यदि सूचना प्रणालीको गऱ्यो भने। कार्यालय र सङ्गठनको निर्णय प्रक्रियामा सहजता ल्याउँछ। यो माथिको उस्तै उस्तै रहेछ, एउटा हटाइदिने हुन्छ इक्जाममा भ्याइएन भने।
अनि अभिलेख हराउने, चोरी हुने, नष्ट हुने जस्ता घटनालाई नियन्त्रित गर्छ। किनभने अभिलेख हामी प्रणालीमा राख्यौँ भने त्यसले गर्दा हराउने, चोरी हुने, धमिरा लाग्ने, के के गर्ने, मुसाले खाने जस्ता समस्याहरू हट्छन्। अभिलेख सुरक्षित भण्डारण गरी अभिलेखको आयु बढाउँछ, आयु बढाउँछ यसले। कार्यालयबाट प्रवाह गर्ने सेवा प्रभावकारिता अभिवृद्धि गर्छ, होइन, प्रभावकारिता अभिवृद्धि गर्छ। यसरी चाहिँ अभिलेख व्यवस्थापनमा सहयोग हुन्छ। कार्यालयको लेआउटलाई आकर्षक आधुनिक बनाई कार्यालयको रूपाङ्कन र सजावटमा सहयोग गर्छ। अर्को यसरी लेख्यो, कर्मचारीको कार्यालयको कामप्रतिको आत्मबल उत्प्रेरणा अभिवृद्धि गर्छ भनेर यसरी आधुनिक सूचना प्रणालीले अभिलेख व्यवस्थापनमा चाहिँ यसरी सहयोग पुर्याउँछ भन्ने हिसाबले लेख्नु पऱ्यो। अब तपाईँले अहिले सर्टकटमा भन्नु पऱ्यो भने दुई तिनवटा कुराहरू लेख्ने, एउटा शीघ्रता, होइन, अभिलेख व्यवस्थापन गर्ने कार्यलाई शीघ्रता बनाउने, अभिलेख व्यवस्थापनको समय, श्रम र लागतमा कटौती गर्ने, त्यसपछि अर्को चाहिँ तपाईँको यो अभिलेखको आयु बढाउने, अभिलेख हराउने, चोरिने जस्ता कुराहरू नियन्त्रण गर्ने, त्यसपछि अभिलेख खोजेको बेला अभिलेख सहजै प्राप्ति गर्नुपर्ने तपाईँको चाहिँ अभिलेख व्यवस्थापनको एउटा पक्ष हो, त्यो भयो। अनि त्यसपछि अभिलेख व्यवस्थापनमा क्रियाशील कर्मचारीको कार्यचाप घटाउने, त्यो पनि अभिलेख व्यवस्थापनमा। अझ कार्यचाप घटाएपछि उनीहरूले राम्रा अरू अभिलेख व्यवस्थापनमा राम्रा काम अरू कामहरू गर्न सक्छन्, कार्यचाप घटाउने, यस्ता कुरा गरेर चाहिँ आधुनिक सूचना प्रणालीले अभिलेख व्यवस्थापनमा सहयोग पुर्याइरहेको हुन्छ भनेर त्यसरी पेरिफेरीमा बसेर एन्सर लेख्न पर्ला। नेपालको सार्वजनिक प्रशासन तथा विकास भवनमा अवलम्बन गरेका व्यवस्थापन सूचना प्रणाली को सम्बन्धमा चर्चा गर्नुहोस् भने चाहिँ हामीले कहाँ कस्ता किसिमको व्यवस्थापन सूचना प्रणाली प्रयोग गरेका छौँ भनेर लेख्ने हो, होइन। यो चाहिँ व्यवस्थापनलाई कुशल, प्रभावकारी, मितव्ययी बनाउनको लागि अवलम्बन गरिएको एक व्यवस्थित सूचना प्रणाली नै व्यवस्थापन सूचना प्रणाली हो। नेपालको सार्वजनिक प्रशासनमा निम्न क्षेत्रमा यसको प्रयोग भएको पाइन्छ भनेर लेखियो। सार्वजनिक प्रशासन मात्र लेखिएछ यहाँ, सार्वजनिक प्रशासन र विकास व्यवस्थापन, प्रशासन र विकास व्यवस्थापन माथि जे छ त्यो चाहिँ सम्बोधन गर्नुपर्छ है। व्यवस्थापन निम्न क्षेत्रमा यसको प्रयोग भएको पाइन्छ भनेर लेखियो, होइन। अब हामीले के प्रयोग गरेका छौँ? कर्मचारी व्यवस्थापन। कर्मचारी व्यवस्थापनमा अब यो सबै लेख्नुपर्छ भन्ने होइन, तपाईँले छोटोमा लेख्ने, तपाईँले जे जान्नु भएको छ यो एचआरएमआइएस यस्तै धेरै लामो लेख्न पर्दैन। पिआरआई पी यो जान्नु भएको छ नि त, पिआइएस भन्ने भर्खर चाहिँ गण्डकी प्रदेशमा सबभन्दा पहिला पिआइएस प्रयोग गर्ने प्रदेश कुन हो भनेर सोध्यो भने गण्डकी प्रदेश अस्ति भर्खर कहिले छ, होइन। त्यो PIS, pension management system PMS होइन, यसरी सम्झिन सक्नु। वित्त व्यवस्थापनमा सबै लेख्नुपर्छ भन्ने होइन, तपाईँले जान्नु भएको छ जुन जस्तो तपाईँले जान्नु भएको छ नि त, लाइन एलएमबिआइएस जान्नु भएको छ, पिएलएमबिआइएस सुन्नु भएको छ, वित्त सूत्र सुन्नु भएको छ, त्यस्तो लेख्दै हुन्छ यहाँ। अनि श्रम व्यवस्थापनमा labour management information system LMIS भन्ने छ, होइन, अथवा इएमआइएस भन्ने छ, इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम इएमआइएस भन्ने छ, फेमिस भन्ने छ, एफइएमआइएस भन्ने छ, यो चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित। अब के सम्झिनुहुन्छ, होइन। भूमि व्यवस्थापनमा एलआरएमआइएस भन्ने छ, land revenue management information system भन्ने छ। यस्तै आर्थिक प्रशासनमा revenue management system RMIS, treasury single account, सूत्र, यस्ता कुरा आर्थिक प्रशासनमा छन्, होइन। पुँजी बजारमा टिएमआइएस, टिएमएस भन्ने तपाईँले जन्म सिआस्पा भन्ने जान्नु भएको छ, होइन। शिक्षा प्रशासनमा इएमआइएस भन्ने छ, एजुकेसन, अघि माथिको इम्प्लोइमेन्ट हो, यसमा एजुकेसन है। अनि स्वास्थ्य प्रशासनमा एचएमआइएस भन्ने जान्नु, के जान्नु, सबै लेख्नुपर्छ भन्ने होइन नि त, होइन। तपाईँले के सुन्नु भएको छ, के जान्नु भएको छ, कहाँ प्रयोग भएका जान्नु भएको छ, त्यस्ता कुराहरू हेर्नुपर्ने भयो। यहाँनिर नागरिक एपको कुरा चाहिँ मैले राखिन रहन्छु। नागरिक एपको कुरा नेपाल सार्वजनिक प्रशासन अवलम्बन गरेका नागरिक एप पनि त एउटा व्यवस्थापन सूचना प्रणाली हो नि त, नागरिक एप भनेर लेख्न सक्नुहुन्छ, होइन। नागरिक एप होइन, नागरिक एपको कुरा यो पनि त यसलाई पनि जोड्न सकियो। अहिले यहाँ चाहिँ अर्को यो राष्ट्रिय परिचय पत्रको कुरा पनि त्यो पनि चाहिँ इएमआइएस नै हो। राष्ट्रिय परिचय पत्र चाहिँ परिचय पत्र छवटा है, कतिवटा सेवा जोडिएको भनेको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली अस्ति हो, सूचना प्रणाली अस्ति मन्त्री परिषदले सूचना प्रणाली छवटा सेवा के के सेवा छ जोड्ने भनेको छ के अरे यसमा, होइन। यस्ता कुराहरू तपाईँले जोडेर लेख्नु पर्यो। यो पर्यटन क्षेत्र टुरिज्म चाहिँ टिएमआइएस टिआइएमएस भन्ने छ, टुरिज्म इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम। यातायातमा चाहिँ यो इडिएलभिआरएस र इडिएलभिआरएस, अहिले त पछि इडिएलभिआरएस छ के अरे, इलेक्ट्रोनिक, यो ई यता सरेछ, इडिएलभिआरएस हो, इडिएलभिआरएस भन्ने छ, होइन। इलेक्ट्रोनिक तपाईँको चाहिँ electronic driving licence and vehicle registration system, अहिले इलेक्ट्रोनिक अगाडि राख्नु पऱ्यो, इडिएलभिआरएस भन्छ। ल यस्ता कुराहरू हामीले गरेका छौँ भनेर यो चाहिँ प्रयोग भएका उहरू हुन्। अब सबै लेख्नुपर्छ यत्रो धेरै भने होइन, तपाईँले सम्झेर अब क्वेसनको मार्क्स अनुसार आफ्नो तरिकाले लेख्दै जाने। सरकारी लेखा प्रणाली र लेखा परीक्षणलाई प्रभावकारी बनाउन नेपालमा भएका व्यवस्थाहरूको संक्षेपीकरण गर्नुहोस्। अब हाम्रो के छ त, सरकारी लेखा प्रणालीलाई लेखा परीक्षणलाई प्रभावकारी बनाउन नेपालमा के कस्तो व्यवस्था छ भनेर सोध्यो, होइन। वित्तीय सुशासनका आधार स्तम्भको रूपमा रहेको चाहिँ आधार स्तम्भ रहेको लेखा प्रणाली र लेखा परीक्षणलाई व्यवस्थित भरपर्दो मितव्ययी तुल्याउनका लागि चाहिँ विभिन्न नीतिगत, संस्थागत र कार्यगत व्यवस्थाहरू गरिएको छ, गरिएको पाइन्छ। भरपूर विश्वसनीय भन्ने शब्द चाहिँ लेख्नु पऱ्यो, मितव्ययी भन्दा पनि विश्वसनीय तुल्याउनका लागि विभिन्न नीतिगत, संस्थागत र कार्यगत व्यवस्थाहरू गरिएको छ, जसलाई संक्षेपमा निम्नानुसार उल्लेख गरिएको छ भनेर लेख्यो। अब के छ नि त हामीले होइन, लेखा प्रणालीलाई, लेखा परीक्षणलाई व्यवस्थित बनाउन के गरेका छौँ हामीले व्यवस्था भन्यो भने सबभन्दा पहिला त नेपालको संविधानले तिनै तहको आर्थिक कार्यप्रणालीलाई संविधानमा निर्दिष्ट गरेको छ। तिनै तहको आर्थिक कार्यप्रणालीलाई संविधान निर्दिष्ट गरेपछि यसबाट त तपाईँको भइहाल्छ होइन, यो लेखा प्रणाली पनि राम्रो हुने भयो। आर्थिक कार्यप्रणाली तिनै तहको छ, सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय तहको आर्थिक कार्यप्रणाली भनेर भाग 10, भाग 16, भाग 19 मा तपाईँले पढ्नुहुन्छ नि। त्यो लेखा ढाँचा निर्धारणको तथा सम्पूर्ण सरकारी कारबारको परीक्षणको लागि भाग 22 मा म चाहिँ तपाईँको मलेपलाई चाहिँ संवैधानिक अङ्गको रूपमा राखिएको छ, भाग 22। यो अर्को हाम्रो गरेको व्यवस्था भयो होइन। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077, लेखा परीक्षण ऐन 75, अन्तर सरकारी वित्त व्यवस्था ऐन 74 जस्ता नीति कानुनहरू तर्जुमा भएका छन्। हामीले गरेको व्यवस्था चाहिँ हामीले विभिन्न नीति कानुनहरू बनाएका छौँ लेखा प्रणाली र लेखा परीक्षणलाई प्रभावकारी बनाउन भन्ने हाम्रो व्यवस्था त्यो भयो। अब लेखा प्रणालीमा एकरूपमा कायम गर्न मलेप फारम, एकरूपता कायम गर्न एकरूपता कायम गर्न चाहिँ मलेप फारम, बजेट शीर्षक, उपशीर्षक, खाता सूची आदिको प्रयोग गरिएको छ भन्ने भयो होइन। एकरूपता कायम गर्न हामीले यो प्रयोग गरेका छौँ भन्ने कुराहरू अर्को हेर्न सक्नुहुन्छ। खाता सूचीहरूको प्रयोग गरेको होइन, यी कुराहरू हेर्नु पर्ने। मलेप फारम, उपशीर्षक, खाता सूचीहरूको प्रयोग किन भन्दा एकरूपता कायम गर्ने हिसाबले। त्यसै महालेखा नियन्त्रक कार्यालय, प्रदेश कोष तथा नियन्त्रण कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय जस्ता संस्था संरचनाहरू बनाएको छ, संस्थाहरू छन् भनेर लेख्नु पर्यो। संस्था संरचनाहरू बनाएको छौँ नि त हामीले, त्यो पनि एउटा गरेको प्रयासको रूपमा हेर्न सक्नुहुन्छ। संस्था संरचनाहरू बनाएका छौँ। विभिन्न मन्त्रालय, विभाग, कार्यालयमा अन्तर्गत रहने आर्थिक प्रशासन शाखा, महाशाखाहरूको व्यवस्था गरिएको छ। भनेपछि लेखा प्रणालीलाई व्यवस्थित गर्न चाहिँ मन्त्रालयहरूमा, निकायहरूमा आर्थिक प्रशासन शाखाहरू अथवा महाशाखाहरू छ, त्यसले चाहिँ लेखा प्रणालीलाई, लेखा परीक्षण गर्ने कार्यलाई सहयोग गर्दै आएको छ। स्थानीय तह तथा अन्य सार्वजनिक निकायहरूमा आन्तरिक लेखा परीक्षण शाखाको व्यवस्था गरिएको छ। आन्तरिक लेखा परीक्षण शाखा छ, त्यसले चाहिँ तपाईँको इन्टरनल अडिट गर्छ र त्यसबाट लेखा परीक्षण प्रणाली, लेखा प्रणाली दुइटैमा सुधार हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली, अब संविधान के अरे त्यो आर्थिक कार्य वित्तीय उत्तरदायित्व ऐनमा हेर्नु भने आर्थिक आन्तरिक नियन्त्रण प्रणाली भन्ने त्यहाँनिर राखिएको छ। आन्तरिक नियन्त्रण प्रणाली बनाएर लागू गरेका छन्। त्यसले पनि अब लेखा परीक्षण के लेखामा सुधार ल्याउँछ, लेखा परीक्षणमा सहयोग गर्छ। छुट्टै लेखा समूह, आलेप समूह बनाइएको छ होइन। स्थानीय तहमा पनि आलेप समूह छुट्टै छ, मन्त्रालयहरूमा पनि आलेप चाहिँ छुट्टै चाहिँ आलेपको गर्ने व्यवस्था गरिएको छ छुट्टैबाट होइन। लेखा छुट्टै, आलेप छुट्टै हुन्छ। लेखा सम्बद्ध जनशक्ति विकासलाई सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र पनि छ। सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र जस्ता तालिम प्रदायक निकायहरू पनि रहेका छन्। तालिम दिने, तिनीहरूलाई लेखा सम्बन्धी कर्मचारीलाई दक्ष बनाउने यस्ता कुराहरू हामीले गर्दै आएका छौँ। विभिन्न सिस्टमहरूको विकास गरिएको छ, प्रणालीहरूको विकास गरिएको छ, विभिन्न प्रणालीहरू पनि प्रयोग गरिएको छ भने यसरी चाहिँ संविधानमा राखियो, नीति कानुनहरू बनाइयो भन्ने हिसाबले लेख्नु पऱ्यो कि तपाईँले। नीति कानुन बनाइयो, प्रणाली बनाइयो, त्यसपछि आलेपका लागि कर्मचारीहरूलाई समय सापेक्ष तालिम दिँदैछ। यो सबै गरेर चाहिँ लेखा प्रणाली र लेखा परीक्षण प्रणालीलाई व्यवस्थित गरिएको छ भन्ने हिसाबले लेख्नु पर्यो है। अब यो सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिकामाथि चर्चा गर्नुहोस् भन्ने छ होइन। सेवा दिने नै निजामती कर्मचारीले हो होइन। त्यही भएर तपाईँले यहाँ माथि स्टार्टिङमा लेख्न पनि सक्नुहुन्छ, सार्वजनिक सेवाको सन्दर्भमा चाहिँ निजामती कर्मचारी भनेको मियो र दियो दुवै हो भनेर लेख्न सक्नुहुन्छ होइन। मियो र दियो दुवै हो। निजामती कर्मचारी, निजामती सेवा भनेको चाहिँ मियो र दियो भन्छ कि सम्पूर्ण सेवालाई गाइड गर्ने मियो हो यो, र दियो पनि हो। यो बल्यो भने अरू पनि बल्छन्, यो निभ्यो भने अरू पनि निभ्छ। त्यही भएर चाहिँ सार्वजनिक सेवाको सन्दर्भमा निजामती सेवा अथवा निजामती कर्मचारी भनेको चाहिँ मियो र दियो हो। यो बलियो भयो भने सार्वजनिक सेवा पनि बलियो हुन्छ र यो बलियो यसले राम्रो काम गर्न सक्यो भने सार्वजनिक सेवा पनि बलियो हुन्छ भन्न खोजेको होइन। मियो र दियो दुवै हो, तपाईँ व्याख्या गरिरहनु परेन, यो मियो र दियो दुवै हो भनेर जोड्न सक्नुहुन्छ। अब अरू कुराहरू आफ्नो तरिकाले लेख्ने स्टार्टिङमा होइन। सार्वजनिक सेवा प्रवाहलाई सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारी भूमिकालाई देखाअनुसारले गर्न सकिन्छ भनेर त्यसरी लेख्न सक्नुहुन्छ। अब आवश्यक नीति कानुन कार्यविधि आदिको पहिचान गरी सोको निर्माणमा सहजीकरण गर्ने। तर यसले चाहिँ नीति कानुन कार्यविधि आदिको पहिचान गर्छ र त्यो निर्माणमा सरकारलाई सहयोग गर्छ। उसले नीति कानुन आफूले बनाउने होइन, सरकारबाट बन्छ होइन। त्यो नीति कानुन बनाउनको लागि सूचना इन्फर्मेसन प्रोभाइडरको काम गर्छ। त्यो कुराहरू जोड्न सक्नुहुन्छ होइन। यो ल, मलाई एउटा यहाँ ठ्याट्ट आयो, एउटा शब्द आयो, यो शब्दले मिल्छ कि जस्तो लाग्यो कि यहाँनिर E equals to MC square भनेर मैले यसरी गर्थेँ, यो फर्मुला काम लाग्छ कि जस्तो छ कि MC square यो काम गर्छ कि जस्तो लाग्यो कि यहाँ। ई भनेको चाहिँ एक्सपर्टको रूपमा उसले निजामती सेवा सार्वजनिक सेवा प्रवाहमा एक्सपर्टको रूपमा उसले काम गर्छ। भनेको सरकारलाई नीति कानुन योजना बनाउने बेला सही सल्लाह सुझाव राय के के दिन्छ त्यो भयो। अर्को आई भनेको इन्फर्मेसन प्रोभाइडर भनेको सूचना होइन, सूचना संस्कृति, सूचना कलेक्सन गर्ने, सूचना सरकारलाई सूचना दिने जस्ता कुराहरू गर्छ भन्ने कुरा आई भनेको त्यो। अब अर्को आई भनेको चाहिँ अब पढ्नु एकछिनमा सम्झिनुपर्छ। यम भनेको चाहिँ म्यानेजमेन्टको काम भन्छ, व्यवस्थापकीय कामहरू गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउन व्यवस्थापकीय कामहरू गर्ने। अर्को सी भनेको कोअर्डिनेसन, कोअर्डिनेसन भनेको चाहिँ जस्तो अन्य सार्वजनिक सेवा सँग जोडिएका अन्य कर्मचारी, अन्य निकाय, अन्य क्षेत्रसँग चाहिँ समन्वय सहकार्य गर्ने। अर्को त्यो चाहिँ तपाईँको समन्वय सहकार्य भन्ने चाहिँ सीबाट कोअर्डिनेसन भन्ने भयो एउटा सीबाट। अर्को चाहिँ यो कोअर्डिनेसन कोलाबोरेसन भन्ने त्यही सीबाट त कोअर्डिनेसन कोलाबोरेसन कम्युनिकेसन भन्ने सीबाट त्यो भइहाल्यो। अर्को एउटा पनि हुन्थ्यो सीबाट cooperation equals to MC square. आईबाट पनि दुईवटा हुन्छ, एउटा इन्फर्मेसन प्रोभाइडर, अर्को इन्स्टिट्युसनल मेमोरी भन्ने हुन्छ। इन्स्टिट्युसनल मेमोरी, अर्को इन्स्टिट्युसनल मेमोरी काम गर्ने भनेको चाहिँ सेवा सम्बन्धमा चाहिँ भए गरेका चाहिँ काम कारबाहीलाई प्रमाणको रूपमा चाहिँ त्यसलाई सङ्कलन गरिराख्ने, अब त्यो काम हुन्छ कि इन्स्टिट्युसनल मेमोरीको काम पनि निजामती कर्मचारीले गर्ने हो, बनाउने। जस्तो नागरिकताको रेकर्ड कसले राख्छ, पासपोर्टको रेकर्ड कसले राख्छ, कहाँ राखिन्छ भन्दा त्यहीँ त हो नि होइन, सेवा दिने अड्डामा राखिन्छ नि त, त्यो निजामती कर्मचारीले गर्ने काम हो। तर E expert, I institutional memory, अर्को I information प्रोभाइडरको काम गर्ने, अर्को यम भनेको म्यानेजमेन्ट, अर्को सी भनेको कोलाबोरेसन कम्युनिकेसन। अब तपाईँले के के लेख्नुहुन्छ, अब एउटा सीबाट चाहिँ मैले ठ्याक्कै बिर्सेछु, त्यो सीबाट के हुन्छ यो, यसबाट चाहिँ यो पोलिसीसँग रिलेटेड हुन चाहिँ, तर तपाईँले यहाँ पनि युज गर्न सक्नुहुन्छ होइन। लिफो फिफोको आधारमा रहेर सेवा प्रवाह गर्ने, सम्झिनलाई त्यसरी लेख बुलेटहरू पुऱ्याउन सकिन्छ भन्ने मात्रै। कार्यालयको हेल्प डेस्क अथवा प्रविधिको प्रयोग गरी बिचौलिया नियन्त्रणमा सक्रिय रहने होइन। अनि कार्यालय समयमा चाहिँ ड्रेसमा कार्ड, आइडी कार्डसहित कार्यालय समयमा चाहिँ आफ्नो डेस्कमा चाहिँ उपस्थित रहने कुराहरू, सेवाग्राहीसँग सभ्य नम्र भएर प्रस्तुत हुने कुराहरू होइन, तपाईँको चाहिँ आधुनिक प्रविधिको प्रयोग गर्ने र त्यसबाट चाहिँ सेवा प्रवाहलाई इफेक्टिभ, इफिसियन्ट र एक्सेसिबल बनाउने कुराहरू सबै हाम्रो चाहिँ भूमिका हो। पब्लिक पर्सको सम्मान गर्ने, मानवीय मर्यादाको ख्याल गर्ने होइन, चाहिँ बुढा मान्छे पछाडि आइरहेछ भने उसलाई लाइनमा लाग्न नलगाएर अगाडि ल्याउने कुराहरू पनि निजामती कर्मचारीको भूमिका हुनसक्छ। समानता, तटस्थता, निष्पक्षता कायम गर्ने कुराहरू, नागरिक पडापत्रको प्रयोग, सार्वजनिक सुनवाई होइन जस्ता कुराहरू, नागरिक सन्तुष्टि सर्वेक्षण गर्ने यस्ता कुराहरू निरन्तर चाहिँ सिकिरहने, निरन्तर सुध्रिरहने भन्ने कुराहरू हुनसक्छ। विगतबाट पाठ सिक्ने र निरन्तर रूपमा सेवा प्रवाह सुधार ल्याउने यो सबै भूमिका चाहिँ हाम्रो भूमिका हो भनेर लेख्नु पऱ्यो है, निजामती कर्मचारीको भूमिका हो भनेर लेख्ने। संसदमा बजेट प्रस्तुत हुँदा बजेट साथ पेश गर्नुपर्ने विवरणहरू के हुन् उल्लेख गर्दै बजेट तर्जुमा र कानुन देखिएका समस्याहरू पहिचान गर्नुहोस् भन्ने छ होइन। संसदमा बजेट प्रस्तुत हुँदा बजेटको साथमा पेश गर्नुपर्ने विवरणहरू भन्नु, बजेटको साथमा के के पेश गर्ने त भनेर सोध्यो भने बजेट साथमा पेश गर्ने कागजातहरू यी हुन् भनेर लेख्नु पऱ्यो होइन। डिस्टर्ब आएको छ आवाज, अहिले आएको छ र तपाईँले मात्र लेख्नु भएको छ, अरूले लेख्नु भएको छैन भनेपछि तपाईँकोमा होला हौ। आवाज डिस्टर्ब आएको त तपाईँकोमा होला, अरू कसैले लेख्नु भएको छैन, पक्कै तपाईँकोमा हो है त्यो चाहिँ। ओके है त, क्लियर छ भन्नुभएको छ, तपाईँको मात्रै हो, हस् है त। ओके, अब एउटा मात्रै क्वेसन छ, डिस्टर्ब भए पनि ल। ओके है त। अब संसदमा बजेट प्रस्तुत हुँदा बजेटको साथ पेश गर्नुपर्ने विवरणहरू भनेको छ। यो त तपाईँले सर्लक्क घोक्ने बाहेक अर्को दोस्रो विकल्प छैन। यो पेश गरिन्छ भनेर एकचोटि घोक्ने, सधैँ जहाँ पनि काम लाग्ने कुराहरू भयो होइन। अब वर्तमान नेपालको संविधानको धारा 119ले नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकमा वार्षिक अनुमान पेश गर्नुपर्ने व्यवस्था गरेको छ। संसदमा बजेट प्रस्तुत गर्दा भनेको छ नि त होइन, त्यो भएर जे हो त्यही लेख्नु पऱ्यो नि त। बजेट प्रस्तुत गर्नुपर्ने उल्लेख गरेको छ। संविधान तथा अन्तर सरकार वित्त व्यवस्था ऐन 2074 अनुसार संसदमा बजेट प्रस्तुत हुँदा बजेटका साथमा निम्न विवरणहरू पेश गर्नुपर्ने हुन्छ भनेर लेखियो।
के के राख्ने भन्दा आर्थिक विधेयक, विनियोजन विधेयक, ऋण तथा जमानत विधेयक, राष्ट्र ऋण उठाउने विधेयक भन्ने छ होइन। बजेटमा गर्दाखेरि यति कुराहरू हामीले सँगै लान्छौँ भन्ने छ होइन, यो भयो। अनि त्यसपछि यो सँगै लान्छौँ भन्ने छ नि त होइन, यो छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको एकैछिन ल, एउटा यहाँ एकजना एउटा क्वेसन सोध्नु म, यो क्वेसनको एन्सर यहाँ ल लास्टमा गरौँ ल म यो ल ओके। अनि मध्यमकालीन खर्च संरचना, अर्को एमटिएफ पेस गर्नुपर्छ। आगामी 3 वर्ष आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रक्षेपण भन्छ एमटिएफ। अर्को आर्थिक सर्वेक्षण होइन, हामीले अहिले 81-82 भनेर पढ्छौँ नि होइन, आर्थिक सर्वेक्षण। सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू के के हुन् त्यो होइन। मन्त्रालयगत प्रगति विवरण, अर्को मन्त्रालयगत प्रगति विवरण होइन। त्यसपछि अर्को भनेको चाहिँ यो तपाईँको वित्तीय सन्तुलन कायम गर्न अपनाइने रणनीति उल्लेख भएको वित्तीय नीति, वित्तीय सन्तुलन यसरी यसरी कायम गर्छु भन्ने खालको वित्तीय नीति बनाएको हुन्छ त्यो। कर र गैर कर छुट दिएको विवरण, कर गैर कर छुटहरू दिएको छ भने त्यसको विवरण अर्को त्यो हामीले चाहिँ सँगै पेस गर्छौँ होइन। यस्ता कुराहरू चाहिँ अघिल्लो आर्थिक वर्षको वैदेशिक सहायता प्राप्तिको विवरण, यी कुराहरू चाहिँ हामीले सँगै पेस गरेर आउँछौँ भनेर तपाईँले यसरी चाहिँ लेख्न पर्यो। यो संसदमा बजेट प्रस्तुत हुँदा हामीले पेस गर्ने चाहिँ कागजातहरू यी हुन् भनेर तपाईँले चाहिँ लेख्नु पर्यो है त। यो सर घोक्ने यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन चाहिँ भन्ने छ 2074, अनि त्यसपछि संविधान, त्यो दुईटामा उल्लेख गरेका अनुसार चाहिँ यी कुराहरू हामीले चाहिँ पेस गरेर हुन्छौँ भन्ने हिसाबले तपाईँले लेख्न पर्ला। ल अब अर्को छ तपाईँको चाहिँ बजेट तर्जुमामा देखेका समस्या। माथि कोही के क्वेसन सोधेको छ भने बजेट तर्जुमामा र कार्यान्वयनमा देखेका समस्या भनेको छ। तर्जुमामा देखेका समस्या फेरि कसैले अब सर्लक्क घोक्नु भएको हुन्छ, त्यो घोकेको तरिकाले लेख्ने भए एउटा चरणमा, बजेटको चरणमा गएर लेख्न सक्नुहुन्छ। जस्तो समष्टिगत आर्थिक अवस्थाको विश्लेषण, त्यसमै समस्या छ होइन, तर्जुमामा त्यसमै समस्या छ। अनि त्यसपछि तपाईँको दोस्रो भनेको हाम्रो कुल बजेट सीमा निर्धारण, त्यसमै समस्या छ होइन। त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ कुल बजेट सीमा निर्धारण। त्यसपछि त्यो कुल बजेट सीमा निर्धारणहरू मन्त्रालयलाई पठाउने विषयमा समस्या छ, समयमै नपठाउने, स्पष्ट नपठाउने, एकमुष्ट पठाउने, त्यो कुरा समस्या छ। अनि त्यसपछि मन्त्रालयमा हुने बजेट छलफलमा समस्या छ होइन, त्यो मन्त्रालयमा बजेट छलफलमा समस्या छ। त्यसपछि मन्त्रालयमा हुने छलफलमा समस्या छ, मन्त्रालयले फेरि योजना आयोगमा र तपाईँको अर्थ मन्त्रालयमा पठाउँछ, त्यो योजना आयोगमा हुने छलफलमा समस्या छ। त्यसरी त चरण चरणमा गएर लेख्दा पनि हुन्छ होइन। नत्र समष्टिगत रूपमा हेर्ने हो भने चाहिँ बजेट तर्जुमामा के समस्या छ भन्यो भने अलिकति माथिल्लो अलिक बर्ड I माथिल्लो आँखाबाट हेर्ने हो भने चाहिँ सबभन्दा पहिला भनेको हाम्रो के छ भने सरकारका वार्षिक नीति तथा कार्यक्रम, विभिन्न क्षेत्रगत र विषयगत नीतिहरू र बजेट बिचमा तालमेल मिल्दैन। एउटा मेजर समस्या चाहिँ त्यहीँनिर छ कि तपाईँको सरकारको नीति तथा कार्यक्रम एकातिर हुने, अनि त्यसपछि अर्को तपाईँको चाहिँ सरकारको नीति तथा कार्यक्रम एकातिर, अनि त्यसपछि अर्को के अरे अन्य क्षेत्रगत नीतिहरू एकातिर, अनि त्यसपछि ऊ एकातिर होइन, तपाईँको विषयगत नीति एकातिर, बजेट अर्कैतिर। अब हाम्रो यो समस्या चाहिँ ठुलो समस्याको रूपमा रहेको छ भनेर तपाईँले त्यसरी जोड्न सक्नुहुन्छ, समस्या त्यहाँ छ। अनि अर्को चाहिँ तपाईँको यो बजेट तर्जुमा गर्दा प्लान, प्रोजेक्ट ब्याङ्क, एमटिएफ यो मेजर चाहिँ मिल्नुपर्छ जब बजेट कार्यान्वयन हुन्छ। तर हाम्रो चाहिँ प्लान अनुसार योजना प्रोजेक्ट ब्याङ्क बन्दैन, प्रोजेक्ट ब्याङ्क अनुसारको एमटिएफ बन्दैन, हाम्रो समस्या त्यहाँनिर छ। अनि विस्तृत अध्ययन अनुसन्धान सर्वेक्षण बिना हचुवाको भरमा योजना र बजेट छनौट गर्ने, यो अर्को चाहिँ हाम्रो टेन्डेन्सी छ, त्यो हेर्नु पर्यो। राजनीतिक इच्छा र प्रशासनिक पहुँचका आधारमा बजेट छर्ने प्रवृत्ति, अर्को ठुलो कुरा चाहिँ त्यो छ, त्यसलाई हामीले पोर्क ब्यारलिजम भन्छौँ। प्रभावशाली नेता केन्द्रित अथवा प्रभावशाली व्यक्ति केन्द्रित बजेटहरू चाहिँ एलोकेट गर्ने हाम्रो ठुलो समस्या त्यो हो। त्यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अर्को वस्तुनिष्ठ तथ्यपरक भई समष्टिगत आर्थिक अवस्था विश्लेषण नगर्ने। अनि अर्को बजेटको सैद्धान्तिक विषयमा योजना आयोगमा छलफल हुन्छ र वित्तीय पक्षमा अर्थ मन्त्रालयमा छलफल हुन्छ, त्यो दुइटै कर्मकाण्डी छन्, त्यो बजेट छलफल कर्मकाण्डी हुनु भनेर लेख्दै हुन्छ। अर्को वृत्तिमुखी बजेट, कार्यक्रममा आधारित बजेट होइन कि त्यो विश्लेषणमा आधारित बजेट होइन कि वृत्तिमुखी, हिजोको भन्दा अलिकति बढाएर बजेट दिउँ न त भन्ने किसिमको बजेट छ, त्यो हिसाबले पनि समस्या छ भनेर तपाईँले जोड्नु पर्ला, वृत्तिमुखी बजेट छ। अनि सहभागितामूलक बजेट हामीले बनाउन सकेका छैनौँ, बजेटलाई सहभागितामूलक बनाउन होइन, टप डाउन बटम अप हुनुपर्ने, अहिलेसम्म टप डाउन नै छ, हुन त कतिपय टप डाउन पनि हुनुपर्छ, तर चाहिँ अझै पनि हामीले कतिपय योजना आयोजनाहरू तल्लो स्तरबाट माग डिमान्ड गरेर त्यो अनुसार ल्याउने भन्दा नि सप्लाई सेन्ट्रिक प्रकृतिको अहिले पनि बजेट छ, त्यसलाई हेर्न सक्नु पर्यो। अनि विगतका बजेटको सबल र दुर्बल पक्ष विश्लेषण गरी पृष्ठपोषणको रूपमा ग्रहण नगर्नु, बजेट निर्माणमा नागरिक सहभागिता दुईवटा दोहोरिएछ।
नागरिक सहयोगिता न्यून हुनु, होइन? यो कुराहरू लेख्नु पर्यो। तर्जुमामा समस्या हुने, तर्जुमा होइन, तर्जुमामा यी कुराहरू छन् भनेर लेख्ने। नीति र बजेट तालमेल छैन, यस्तै यस्तै बनाएर लेख्नु होला। अब बजेट कार्यान्वयनमा चाहिँ समस्या के छ भने कार्यान्वयनमा पनि समस्या छ। कार्यान्वयन भनेको मापदण्ड र कार्ययोजना समयमा नबन्ने। बजेट त बनाऊ, तर त्यो बजेटलाई त बजेट इन्टु इफेक्ट हुनु पऱ्यो नि त। कार्यान्वयन भनेको त फुल चाहिँ बजेट इन्टु इफेक्ट, इफेक्टमा लानु पऱ्यो। त्यो भएर बजेट कार्यान्वयनको लागि समयमा स्पष्ट मापदण्ड कार्ययोजना नबन्ने, बने पनि जसको पालना नगर्ने, वार्षिक खरिद योजना, ठेक्कापट्टा सम्बन्धी योजना, कार्यक्रमहरू, कार्यतालिकाहरू समयमा नबनाउने, यो छ अर्को समस्या। अनि राजस्व र वैदेशिक सहयोग प्राप्त हुँदैन हाम्रो भनाइअनुसार, प्रक्षेपण अनुसार, त्यसले गर्दा कार्यान्वयनमा समस्या देखिन्छ। अर्को कार्यान्वयन समस्या त्यो चाहिँ राजस्व प्रक्षेपण अनुसार राजस्व र वैदेशिक सहायता प्राप्त गर्न नसक्नु पनि एउटा कार्यान्वयनमा समस्या हो। अर्को समन्वय चाहिँ बजेट कार्यान्वयनमा विभिन्न संस्थाहरूबिच समन्वय, सहकार्य, साझेदारीको अभाव हुनु, आयोजना व्यवस्थापन पक्ष कमजोर हुनु, होइन? बारम्बार सरकार परिवर्तन हुँदा त्यसको प्रत्यक्ष असर कार्यान्वयनमा पर्नु, अर्को बजेट कार्यान्वयन देखेको समस्या त्यो पनि हो नि। बारम्बार सरकार परिवर्तन हुन्छ, त्यसको प्रत्यक्ष असर कार्यान्वयनमा पर्छ, त्यसले कार्यान्वयन प्रभावकारी हुँदैन। आवको अन्तमा चाहिँ खर्च गर्ने प्रवृत्तिले गरिएको खर्चमा गुणस्तर प्रश्न उठ्नु। हाम्रो चाहिँ बजेट कार्यान्वयन, बजेट सक्ने कहिले भन्दा अन्तिम वर्षमा, होइन? र अन्तिम महिनामा असारमा कति 25% जति कति खर्च भयो भन्ने आउँछ, होइन? त्यसपछि लेखाङ्कन र भुक्तानी प्रणालीको सरलीकृत बनाउन असार हो त, असारको नि अझ अन्तिम गतितिर हो त्यो, 30 गते 20 गतेभन्दा पछाडितिर। लेखाङ्कन भुक्तानी प्रणाली सरलीकृत बनाउन नसक्दा बजेट कार्यान्वयनमा समेत जटिलता देखिनु। यो त्यति रिलेभेन्ट नहोला, यहाँ लेख्ला अरू बुलेटै नभए जस्तो। बन्द चन्दा, हडताल, ऊर्जा सङ्कट, तीव्र राजनीतिक परिवर्तन जस्ता कारणले बजेट कार्यान्वयनमा पर्यावरणीय अनुकूलता नहुँदा पुँजीगत खर्च न्यून हुनु। र अर्को चाहिँ बजेटको सफल कार्यान्वयन कसले गर्छ, त्यो गर्ने कर्मचारीहरूलाई पुरस्कार र वृत्ति प्रणालीमा आबद्ध गर्न नसक्नु। यसरी चाहिँ हाम्रो बजेटमा समस्याहरू छन् भनेर लेख्नु पर्ला। तपाईँहरूको क्वेसन केही छ भने सोध्नु है त। म यो एउटा मैले वाट्सएप खोल्दै थिएँ, म तपाईँहरूले यो सोध्नुहुन्छ भनेर म खोल्दैछु कि पख्नुहोस् ल। मैले सरलाई पनि पठाइदिन्छु, यो पेजमा पनि राखिदिन्छु, सबैतिर राखिदिउँला, तपाईँहरूले नोट पाउनुहुन्छ, चिन्ता गर्नु पर्दैन। ओके, एकैछिन है त। ल, यो नासुको सेकेन्ड पेपरको बुक हो। बुक कहिले आउँछ भनेर सोधिरहनु भएको थियो, बुक आइसकेको छ, 12औं संस्करण हो यो छ है अहिले बुक चाहिँ। यो बुक कहिले आउँछ भन्ने साथीहरूलाई उत्तर भयो। मेरो बुक आएको पनि तपाईँको चाहिँ एक महिना जति भइसक्यो बुक आएको, रिप्रिन्ट पो हान्ने बेला भएको छ। अस्ति पब्लिकेसनबाट कुरा आइरहेको थियो, रिप्रिन्ट पो हान्ने बेला भइसक्यो मेरो त। तर किताब आउँदाखेरि अलिक छिटो आयो मेरो, अरूको अहिलेसम्म किताब आएन बजारमा। यो 12औं संस्करण छ, फुल क्वेसन एन्सर मोडलमा यसरी नै लेखिएको छ, अनि पछाडि सेटहरू पनि राखिदिएको छु। यो किताबको बारेमा भयो। अरू तपाईँले के सोधिरहनु भएको छ भने, ओके, सर टाइम नै म्यानेज हुँदैन इक्जाममा, होइन? त्यो त यस्तो हो, अब प्र्याक्टिस गर्ने हो। टाइम म्यानेजको लागि त इन्स्टिट्युटमा जाने, मजाले गर लेख्ने, 3 घन्टा बसे, 2.5 घन्टा बसेर, होइन? ल, अब यस्तै कुराहरू हुन्, आत्तिनु हुँदैन, एकैचोटि सकिँदैन, होइन? बिस्तारै प्र्याक्टिस गर्दै जाने हो, बिस्तारै बनिन्छ। हेर्नुहोस्, म यति बन्न नै निकै सङ्घर्ष गरेको छु। म पास हुँदाखेरि यति जान्ने थिएँ भनेर घमण्ड गर्नु हुँदैन। मैले गरे गर्दा नि गर्दिनँ, बिस्तारै जाने नि हो, आत्तिनु हुँदैन है त। नासुको सेकेन्ड पेपर, अफिसरको थर्ड पेपर भने पुरानो किताबभन्दा नयाँ किताब ड्रास्टिक चेन्ज हुन्छ। अफिसरको सेकेन्ड पेपर, अफिसरको फोर्थ पेपर, नासुको थर्ड पेपर, होइन, यिनीहरू त्यति धेरै चेन्ज हुँदैन। तर तपाईँको नासुको सेकेन्ड पेपर र अफिसरको थर्ड पेपर यिनीहरू चाहिँ पुरानो किताबले काम गर्दैन, ड्रास्टिक चेन्ज हुन्छ। जोसुकै किताब आओस् त्यो सबै चेन्ज हुन्छ। त्यो किन डेटामा लेख्नुपर्ने किताबहरू, डेटामा खेल्नुपर्ने किताबहरूमा चाहिँ पुरानोभन्दा नयाँ निकै डेटा बेसिस हुन्छ होइन, त्यही भएर किताब फरक हुन्छ। ल अब यति कुराहरू भने मैले, ल धन्यवाद भने है त आजलाई। हस्। ल।